ल, सो आजको यस भिडियोमा हामी integration of some trigonometric function पढ्छौँ है। केही ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको इन्टिग्रेसन हामी सिक्छौँ। Integration of sine x, integration of cos x, cosec, cot, यिनीहरूको हामी इन्टिग्रेसन सिक्छौँ। सो हामी कसरी गर्छौँ, त्यो प्रोसेसहरूको बारेमा हामी एकदम विस्तृत कुरा गर्छौँ। एकदम सजिलो तरिकाले कसरी निकाल्ने, त्यसबारेमा पनि चर्चा गर्छौँ है। सो कपी कलम लिएर बस्नुहोला र यहाँ जति पनि सिकाउँछु, त्यो चाहिँ कपीमा लेख्नुहोला है त। ल, सो हामी स्टार्ट गर्छौँ है। सो सुरुमा हाम्रो रहेको छ टेन एक्सको इन्टिग्रेसन है। हामी टेन एक्सको इन्टिग्रेसन सुरुमा गर्छौँ, बुझ्नुभयो? ल, सो टेन एक्सको इन्टिग्रेसन गर्नको लागि हामीले यसलाई डाइरेक्टली इन्टिग्रेट गर्दैनौँ है। अब टेन एक्सको इन्टिग्रेसन गर्नको लागि हामी इन्टिग्रेसन टेन एक्स लेख्छौँ है, टेन एक्स डिएक्स। अब यो टेन एक्सलाई हामी साइन अपन कसमा खोल्छौँ कि तपाईँले थाहा छ, होइन र? टेन एक्सको formula sine x upon cos x हुन्छ, sine x upon cos x हुन्छ। यतिसम्म क्लियर? अब यसपछि हामी के गर्छौँ? यो बेसमा रहेको कस एक्सलाई हामी लेट गर्छौँ के, सपोज गर्छौँ। हामी कस एक्सलाई let cos x be y गरिदिन सक्छौँ, ए गरिदिन सक्छौँ, बी गरिदिन सक्छौँ, सी, अल्फाबेट जुन पनिले लेट गर्न मिल्छ है। यहाँ टीले गरेको छ है, बुझ्नुभयो? सो हामी के गरिदिन्छौँ? Put cos x equal to t हामी पुट गऱ्यौँ। सो पुट गरेपछि अब हामी के गर्छौँ? यसलाई डेरिभेटिभ गर्छौँ। यसलाई के गर्छौँ? डेरिभेटिभ गर्छौँ है, बुझ्नुभयो? हामी डेरिभेटिभ गर्छौँ। सो यो कस एक्सको डेरिभेटिभ गर्दा हाम्रो साइन एक्स आउँछ है, बुझ्नुभयो? कस एक्सको डेरिभेटिभ गर्दा के हुन्छ ल भन्नुहोस् त? साइनको कस, कसको माइनस साइन हुन्छ, होइन र? ल भन्नुहोस् त, हामीले कस एक्स इक्वल टु टीको डेरिभेटिभ गर्ने हो भने यो कसको डेरिभेटिभ के हुन्छ? माइनस साइन एक्स हुन्छ। अनि यसको के हुन्छ? डिटी बाई डिएक्स हुन्छ, हो कि नै? ल भन्नुहोस् त, यसलाई हामी डेरिभेटिभ गऱ्यौँ कि यही हो, बुझ्नुभयो? सो यो माइनस चाहिँ उतातिर जान्छ, साइन एक्स इक्वल टु, अनि साइनलाई उतातिर लग्दाखेरि डिटी अपन डिएक्स भयो है, बुझ्नुभयो? अब साइन एक्स मैले डिएक्सलाई यतातिर मल्टिप्लाई गरिदिएँ, इक्वल टु माइनस डिटी भयो है। यतिसम्म हामी छोड्ने हो के, बुझ्नुभयो? ओके, यतिसम्म क्लियर भयो कि नै? अब हेर्नुहोस् है, अब यति हामी निकालिसकेपछि हेर्नुहोस् त, हामीले माइनस डिटीको साटो साइन एक्स डिएक्स लेख्न पाउँछौँ अथवा साइन एक्स डिएक्सको साटो हामी माइनस डिटी लेख्न पाउँछौँ है। सो अब हामी जुन यो निकालेका छौँ, यो चाहिँ हामी पुट गर्छौँ हाम्रो इनिसियल क्वेसनमा है। सो हामी पुट गरौँ है। सो हाम्रो पुट के कसरी गर्ने? Sine x dx upon cos x हाम्रो क्वेसनै छ है। अब हामी के गर्छौँ? साइन एक्स डिएक्सको साटो हामी के लेख्छौँ? हेर्नुहोस् न, हामीले कस एक्सलाई, हेर्नुहोस्, यो इन्टिग्रेसन सेम लेखेँ, अनि साइन एक्स डिएक्सलाई हामी के लेख्न पाउँछौँ? माइनस डिटी लेख्न पाउँछौँ। सो माइनस डिटी लेख्ने माथि अपन, अनि कस एक्सलाई के मानेका छौँ? हेर्नुहोस् त, कस एक्सलाई हामी टी मानेका छौँ। सो हाम्रो तल टी भयो, होइन र? यतिसम्म बुझ्नुभयो? मैले भ्यालु मात्र पुट गरेको छु कि है। यसलाई लेट गरेँ अनि यसको डिफ्रेन्सिएसन गरेँ। डिफ्रेन्सिएसन गरेपछि यति आउँछ है। सो अब यतिको साटो मैले यति लेख्न पाउँछु त। हेर्नुहोस् न, माथि मेरो त यति छ, होइन र? यति छ। सो यतिको साटो मैले माइनस डिटी लेखेँ, अनि कस एक्सलाई मैले के लेटमा गरेको थिएँ यहाँ? टी गरेको थिएँ। सो टी लेखेँ यहाँ, सकियो। अब यसपछि के गर्नुहुन्छ? यो माइनस डिटी अपन टी छ भनेको अब तपाईँले यसलाई के लेख्न पाउनुहुन्छ? लग टी। वान अपन एक्स भनेको तपाईँलाई थाहा छ, लग एक्स हुन्छ, होइन र? यो फर्मुला पढ्नु भएको छ कि नै? ल भन्नुहोस् त। हो, सो यो फर्मुला पढ्नु भएको छ। सो वान बाई एक्स आउने बित्तिकै हामी लग एक्स लेख्छौँ। सो त्यही कुरा छ कि integration minus dt upon t छ भने हाम्रो के हुन्छ? लग टी हुन्छ, तर यहाँ माइनसमा हुन्छ। किन माइनसमा हुन्छ? किनकि हाम्रो अलरेडी यहाँ नेगेटिभ छ। So minus log t plus c गरिदिन्छौँ। सी चाहिँ कन्सट्यान्ट हो, यो चाहिँ लेख्नुपर्छ है, इन्टिग्रेसनमा लेखिन्छ है। अब चाहिँ टीको साटो हामी भ्यालु पुट गरिदिन्छौँ। टी भनेको हामी के राख्न पाउँछौँ? हेर्नुहोस् त, टीको साटो हामीले कस एक्स राख्न पाउँछौँ है। सो टीको साटो कस एक्स लेख्न पाउँछौँ प्लस सी। यही चाहिँ हाम्रो एन्सर भइदियो। कति सिम्पल हेर्नुहोस् त। तपाईँले लगको अगाडि माइनस, यदि माइनस लग एक्स छ भने तपाईँ के गर्नुहुन्छ? यो माइनसलाई यो चाहिँ टुप्पोमा लैजान मिल्छ। लग एक्सको पावर 2 छ भने यो 2लाई हामी अगाडि लैजान मिल्छ कि नै? 2 लग एक्स लेख्न मिल्छ। त्यसै गरी हाम्रो यहाँ 2 अगाडि छ भने त्यसलाई पावरमा लैजान मिल्छ कि। त्यही काम गरेको छ यहाँ है। कुरा चाहिँ एउटै हो है। हेर्नुहोस् त, सो हाम्रो अगाडि माइनस छ भने यो के गरेको छ? लग टी लेख्छ अनि यो माइनसलाई के गर्छ? यो माइनसलाई यहाँ टुप्पोमा ल्याइदिन्छ कि है। सो माइनस 1 भइदिन्छ, बुझ्नुभयो? अब लग टी भनेको हाम्रो कस एक्स हो। अब यहाँ माइनस 1 आइदिन्छ, प्लस सी भयो। अब कसको इन्भर्स भनेको हाम्रो लग, हाम्रो कसको उल्टो के हुन्छ? सेक हुन्छ, सेक। सो सेक एक्स हामी प्लस सी यसरी लेख्न पाउँछौँ कि, बुझ्नुभयो? यसरी हाम्रो एन्सर यहाँ निकालेको छ। ओके, यतिसम्म क्लियर? यो हाम्रो माइनस हटाउनुहुन्छ भने यहाँ चाहिँ हाम्रो के भइदिन्छ? यो चाहिँ सेकमा चेन्ज भइदिन्छ। कुरा एउटै हो कि बाबु नानी हो है। सो यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला है। ओके, सो तपाईँहरूले यो प्रोसेसबाट जानुहोला। के गर्नुहोला भने यहाँ अगाडि माइनस आउने बित्तिकै यो माइनस चाहिँ यो टीको टुप्पोमा जान्छ। हेर्नुहोस् त, इन्भर्स गरायो अनि यो इन्भर्स भनेको यो चाहिँ टीको उल्टो, टीको साटो हामी कस राख्छौँ, कस इन्भर्स भयो, कसको जस्ट उल्टो हाम्रो सेक हुन्छ, सेक लेख्यौँ प्लस सी, सकियो। ल, अब हामी चाहिँ अर्को क्वेसन गर्छौँ है। अब चाहिँ अर्को क्वेसन गर्छौँ। हाम्रो अर्को क्वेसन रहेको छ, हेर्नुहोस् त, कट एक्स रहेको छ। कट एक्सको इन्टिग्रेसन गर्छौँ है। सो कट एक्सको इन्टिग्रेसन कसरी गर्छौँ हामी? कट एक्सलाई हामी यसरी खोल्न पाउँछौँ कि cos x upon sine x dx मजाले खोल्न पाउँछौँ होइन र? हो कि नै? ल भन्नुहोस् त, मजाले खोल्न पाउँछौँ। अब हामी के गर्ने? पुट के गरिदिने? Put sine x equal to t गर्छौँ। अनि साइन एक्सको हाम्रो डेरिभेटिभ के हुन्छ? कस एक्स हुन्छ, equal to dt by dx। अनि के गर्छौँ? Cos x dx equal to dt लेख्छौँ। हेर्नुहोस् त, यसलाई मैले उता मल्टिप्लाई गरिदिएँ अनि यो आयो। मजाले बुझ्नुभयो है, बुझ्नुभयो? अब डिटीको साटो मैले कस एक्स डिएक्स लेख्न पाउँछु अथवा कस एक्स डिएक्सको साटो डिटी लेख्न पाउँछु। सो यतिको साटो मैले के लेख्छु? डिटी लेख्छु है। अब चाहिँ मैले के गर्छु? सुरुको जुन एक्सप्रेसन छ यसमा मैले भ्यालु राख्छु है। सो हाम्रो के आउँछ यहाँ? डिटी आउँछ माथि, अपन साइन एक्सलाई मैले के पुट गरेको छु? टी। सो यहाँ टी आउँछ, डिटी अपन टी आउँछ है। सो मैले यसपछि के गर्छु? लग टी गर्छु प्लस सी गर्छु। सो लग टीको साटो मैले के लेख्न पाउँछु? टीको साटो sine x। So sine x plus c, this is our correct answer। कति सिम्पल हेर्नुहोस् त, log sine x plus c, बुझ्नुभयो? हामी तलकोलाई पुट गर्ने के साइन एक्स पुट गर्ने हो अनि यसको डेरिभेटिभ गर्ने हो। हेर्नुहोस् त, डेरिभेटिभ गरेर हाम्रो यहाँ डिटी आयो। यो डिटीको साटो यो लेख्न पाइन्छ अथवा यसको साटो यो लेख्न पाइन्छ। सो हेर्नुहोस् त, कस एक्स डिएक्स हाम्रो दिएको छ है। अब यसको साटो मैले यो डिटी लेखिदिन्छु। सो हेर्नुहोस् त, यहाँ डिटी लेखेँ अनि साइन एक्सलाई हामी टीले पुट गरेका छौँ, त्यो टी लेखेँ। अब वान अपन एक्स डिएक्स भनेको हाम्रो फर्मुला छँदैछ होइन र, लग एक्स भन्ने। सो लग एक्स भयो भनेको यहाँ टी छ भने यहाँ टी भयो प्लस सी। अब यो टीको साटो मैले यहाँ पुट गरिदिने हो, टी भनेको साइन एक्स, सो यहाँ साइन एक्स आयो, सकियो। कति सिम्पल है। ल, अब हामी अर्को क्वेसन गर्छौँ है। यहाँ भनेको छ इभालुएट है। हामी कसेक एक्सको इन्टिग्रेसन गर्छौँ, कसेक एक्स डिएक्सको। अब यसको इन्टिग्रेसन गर्नको लागि हामीले आफ्नो तर्फबाट यहाँ केही मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। कसेक एक्स, अब हामीले cosec x minus cot x तलमाथि मल्टिप्लाई गर्नुपर्छ है। Cosec x minus cot x same टर्मले तलमाथि मल्टिप्लाई गर्नुपर्छ। हेर्नुहोस् त, यो दुईटा सेम छ भने यो दुईटा काटियो भने फेरि हाम्रो क्वेसनकै कुरा आउँछ। सो हामीले आफ्नो तर्फबाट यो दुईटा राख्न पाउँछौँ। ओके, अब यसपछि हामी के गर्छौँ? लेट गर्छौँ है। Let Y equal to cosec x minus cot x। अब यो लेट गरिदिउँ कि यो बेसमा रहेको टर्म्सलाई मैले लेट गरिदिएँ वाइ। अब यसको डेरिभेटिभ निकाल्ने के। So differentiation with respect to x, so dy by dx equal to, अब cosec x को डेरिभेटिभ के हुन्छ ल भन्नुहोस् त? Cosec x को derivative minus cosec x minus, sorry, dot यहाँ इन्टु हुन्छ, minus cosec x into cot x हुन्छ हैन यसको डेरिभेटिभ। अनि माइनस सेम राख्छौँ। Cot x को डेरिभेटिभ के हुन्छ? Cot x को डेरिभेटिभ चाहिँ माइनस cosec square x हुन्छ। यतिसम्म क्लियर? ल, सो अब हामी के गर्छौँ? Dy by dx equal to minus cosec x cot x plus cosec square x गर्छौँ है। माइनस माइनस के भइदिन्छ? यो माइनस यो माइनस प्लस भइदिन्छ है। सो यहाँ प्लस आयो। अब यो टर्मलाई मैले अगाडि लेख्छु, यो टर्मलाई पछाडि लिन्छु है। यो टर्मलाई अगाडि लेख्छु र यो टर्मलाई पछाडि। अनि हेर्नुहोस् त, यहाँ कमन पनि छ, कमन पनि झिकिदिन्छु है। So dy by dx equal to cosec square x minus cosec x cot x। अब मैले कमन लिइदिन्छु यहाँबाट। Cosec x common आयो भने हाम्रो के बच्यो? Cosec x बच्यो माइनस cot x बच्यो है। सो मैले यहाँ dy लेखेँ अनि यो dx लाई मैले के गर्छु, यतातर्फ मल्टिप्लाई गरिदिन्छु है। सो हाम्रो यहाँ के भइदिन्छ? Dx भइदिन्छ। अब यही टर्म हामी पुट गर्ने क्वेसनमा है, यही टर्म हामी क्वेसनमा पुट गर्ने। अब कसरी पुट गर्ने त्यो कुरा म सिकाउँछु, यहाँ ध्यान दिएर हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस् है। ल, सो अब हेर्नुहोस् त, यति टर्मको साटो मैले यहाँ dy लेख्न पाउँछु कि भनेको। हेर्नुहोस् त, यही टर्म आएको छ कि नै? हेर्नुहोस् त, ए cosec x cosec x minus cot x dx भनेको यही टर्म आएको छ। यो टोटल टर्मको साटो मैले dy लेख्छु कि यहाँ माथि सबै टर्म हटाएर मैले dy लेख्छु है। सो now म के गर्छु, now substituting value in given question, क्वेसनमा अब भ्यालु म सब्स्टिट्युट गर्छु, dy लेख्छु है। सो इन्टिग्रेसन, अब यति टोटलको टर्म मैले dy लेखेँ है, dy upon अब यो cosec x minus cot x को साटो मैले के लेखेँ? Y लेखेँ। ओके, यति त बुझ्नुभयो। अब यसपछि म के गर्छु, हेर्नुहोस् त, हाम्रो इन्टिग्रेसन 1 बाई x के हुन्छ ल भन्नुहोस् त? Cot x, ए सरी, log x हुन्छ कि नै ल भन्नुहोस् त? Log x हुन्छ हैन, यो भन्नुभएको छ। सेम त्यही फर्मुला अनुसार हामी यसलाई के गर्छौँ? Log y लेख्छौँ, log y plus c लेख्छौँ। अब log y भनेको हामी के पुट गरेका छौँ हेर्नुहोस् त, ए y भनेको cosec x minus cot x, so त्यही लेखिदिन्छौँ cosec x minus cot x plus c। यही चाहिँ हाम्रो फाइनल एन्सर भइदियो। ओके, यही चाहिँ हाम्रो फाइनल, यी हेर्नुहोस् त, हाम्रो एन्सर आइसकेको छ, यो log cosec x minus cot x plus c। मिल्यो कि नै? यसरी नै तपाईँहरूले गर्नुहोला। ओके, ल, सो हाम्रो अर्को क्वेसन छ, हेर्नुहोस् त, यो पनि त्यस्तै गर्ने हो है। सेम क्वेसन रहेको छ, हल्का फरक छ है। तपाईँहरूले आफ्नो तर्फबाट यहाँ sec x plus tan x राख्नुपर्छ है, तलमाथि मल्टिप्लाई गर्नुपर्छ sec x plus tan x ले है। सो हाम्रो sec x छ, अब तपाईँले के गर्नुपर्छ, तलमाथि sec x minus plus tan x ले मल्टिप्लाई गर्नुपर्छ है। Sec x plus tan x तलमाथि मल्टिप्लाई गर्नुपर्छ। क्लियर? अनि यसपछि हामी पुट गर्छौँ, पुट अथवा लेट गर्छौँ है। Let y equal to sec x plus tan x।
अब डिफ्रेन्सिएसन गरिदिउँ, dy by dx equal to, अब सेक एक्सको डेरिभेटिभ के हुन्छ? सेक टेन हुन्छ हैन र? Sec x tan x plus टेनको सेक स्क्वायर एक्स हुन्छ। कमन लिइदिनुहोस्, dy by dx equal to sec x common आइदियो, tan x plus sec x भयो है। अब डिवाई इक्वल टु के गर्नुहुन्छ यहाँ? Dy equal to sec x tan x plus sec x अनि यहाँ डिएक्स भइदियो है। अब हामी यो भ्यालु चाहिँ यहाँ पुट गर्छौँ कि अघि जस्तै आयो नि, हेर्नुहोस् त, ए sec x tan x plus sec x भनेको हेर्नुहोस् त, यतिको साटो मैले के लेख्छु अब? डिवाई लेख्छु है। So now substituting value in given question, दिएको क्वेसनमा अब भ्यालु सब्स्टिट्युट गर्ने। सो माथि हाम्रो के भयो? डिवाई भयो, तल चाहिँ के भयो? अब हेर्नुहोस् त, तल हाम्रो यो बच्यो, यसलाई हामी के लेट गरेका छौँ? हेर्नुहोस् त, वाइले लेट गरेका छौँ त। सो तल हाम्रो के भइदिन्छ? वाइ भइदिन्छ। अब अघिकै क्वेसनमा गयो, सो हाम्रो के हुन्छ? लग वाइ प्लस सी भइदिन्छ है। अब लग वाइ भनेको के हो? वाइ भनेको हामी के लेट गरेका छौँ? हेर्नुहोस् त, sec x plus tan x गरेका छौँ प्लस सी, यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। ओके, कुनै कन्फ्युजन? ल भन्नुहोस् त, यही हाम्रो एन्सर आइसकेको छ है, ln sec x plus tan x plus c। So तपाईँहरूले यति कुरा याद गर्नुहोला कि यस्तो केस आयो भने आफ्नो तर्फबाट राख्नुपर्छ भन्ने कुरा यति याद गरिराख्नुहोला। इक्जाममा यस्तो क्वेसन देख्ने बित्तिकै तपाईँ के बुझ्नुहोस् कि यो टर्म हामीले तलमाथि मल्टिप्लाई गर्नुपर्छ, यति कुरा याद गर्नुपर्छ। बाँकी प्रोसेस त सेम हो कि बाबु नानी हो कि है। सो केही कुराहरू तपाईँले सम्झिनुपर्छ है। सो इक्जामको बेला तपाईँहरूले यति मात्र सम्झेर जानुहोस् कि कुन टर्म आयो भने कुन कुनले मल्टिप्लाई गर्ने हो भनेर यति कुरा सम्झिँदा हुन्छ है। कस्तो टर्ममा हामी कुन कुन टर्म हामी आफूले थप्नुपर्छ है, त्यस्तो खालको क्वेसन्सहरू सम्झेर जानु है। ल, सो अर्को क्वेसनतर्फ लाग्छौँ है त। सो हाम्रो अर्को क्वेसन यहाँ रहेको छ, हेरौँ है। हामी यहाँ लेट गर्छौँ के, यहाँ यो साइन जुन हेर्नु भएको छ यो साइनलाई मैले लेट गर्छु के, बुझ्नुभयो? मैले साइनलाई के गर्छु? लेट गर्छु है। सो why equal to मैले साइन एक्स लेखिदिएँ है, बुझ्नुभयो? सो मैले यसलाई डेरिभेटिभ गर्छु है। अब dy upon dx equal to साइनको derivative के हुन्छ? कस एक्स हुन्छ है। सो अब के लेख्न पाउँछु म? Dy equal to cos x dx लेख्न पाउँछु हैन र? ल भन्नुहोस् त, यति लेख्न पाउँछु कि नै डेरिभेटिभ गरेपछि? अब मैले के गर्छु भने क्वेसनमा हेर्नुहोस्, कस एक्स डिएक्सको साटो मैले यति टर्मको साटो मैले डिवाई लेख्न पाउँछु कि अब यहाँ, बुझ्नुभयो? ल, सो अब सब्स्टिट्युटिङ गर्ने यहाँ तपाईँहरूले आफैले लेख्नुहोस् है, सब्स्टिट्युटिङ लेख्नुहोस् यहाँ तपाईँहरूले है। त्यसपछि के गर्नुहुन्छ, यहाँ राख्नुहोस्। अनि साइन एक्सलाई के मान्नुभएको छ? वाइ मान्नुभएको छ, भनेको यहाँ वाइको क्युब भयो है। साइन एक्सको साटो वाइ अनि टुप्पोमा थ्री छ भने थ्री लेख्नु पर्यो हैन। अनि यतिको टर्ममा कस एक्स डिएक्सको साटो मैले के लेख्छु? डिवाई लेख्छु। के लेख्छु? डिवाई लेख्छु हैन, डिवाई लेख्छु। अब मैले यहाँ इन्टिग्रेसन गर्ने हो। अब हेर्नुहोस् त, अब मैले यस्तो खालको इन्टिग्रेसन सिकाएको थिएँ कि पावरमा जति छ यसमा के भइदिन्छ, पावर एउटा बढिदिन्छ के, बुझ्नुभयो? सो why अनि पावरमा बढिदिन्छ अनि त्यही टुप्पोमा जे बढ्छ त्यही कुरा तल लेख्ने अनि प्लस सी गरिदिने। कति सिम्पल हेर्नुहोस् त, हो कि नै? ल भन्नुहोस्, यहाँ वाइको पावरमा थ्री छ, एउटा पावर बढाइदिने अनि त्यही पावरलाई तल लेख्ने अनि प्लस सी गरिदिने, यही चाहिँ तपाईँको एन्सर भयो कि। अब भ्यालु पुट गरिदिनुहोस् न, वाइ भनेको के मानेका छौँ यहाँ? वाइ भनेको साइन एक्स, सो वाइको साटो साइन एक्स लेखिदिनुहोस्, साइन पावर फोर एक्स, बुझ्नुभयो? Sine power four x upon four plus c, यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। कुनै कन्फ्युजन? ल भन्नुहोस् त, कुनै प्रकारको कन्फ्युजन छ र? Sine power four x plus c है, अपन फोर प्लस सी है।
यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। हेर्नुहोस् त, कति सिम्पल छ के बाबु नानीहरू, खालि लेट गर्नु छ कि यहाँ, बुझ्नुभयो? खालि लेट गर्नु छ, तरिका सेम हुन्छ है, सबैमा सेम तरिका एप्लाई हुन्छ। ल, अर्को हाम्रो यहाँ क्वेसन रहेको छ, हेर्नुहोस् त ध्यान दिएर। अब हामीलाई फर्मुला थाहा छ, हेर्नुहोस् है, कस टु एक्सको फर्मुला हाम्रो थाहा छ। कस टु एक्सको फर्मुला कसमा खोल्ने? यो फर्ममा खोल्ने के, 2 cos square x minus 1 भन्ने एउटा फर्मुला थाहा छ तपाईँलाई, होइन? अब यही फर्मुलाबाट हामी डिराइभ गर्छौँ अर्को फर्मुला के। सो यो कस एक्स, अब मैले के गर्छु, कस टु एक्स प्लस 1 अनि यो टूलाई मैले यहाँ डिभाइड गरेँ, 2 equal to cos square x भनेको कस स्क्वायर एक्सको साटो मैले यति टर्म लेख्न पाउँछु कि नै? यसैबाट मैले डिराइभ गरेर यो बनाएको छु के फर्मुला, बुझ्नुभयो? यो वानलाई यता लगिदिएँ, प्लस भइदियो, अनि यो टूले यहाँ तल डिभाइड गरिदिएँ, त्यही कुरा हो के। यही फर्मुलाबाट मैले यो फर्मुला बनाएँ। सो अब कस स्क्वायर एक्सको साटो मैले यति टर्म लेख्न पाउँछु कि नै? मजाले पाउँछु है, मजाले मिल्छ। सो त्यही काम गर्ने हो कि अब। सो आत्तिनु भएन के बाबु नानी हो, एकदम सिम्पल छ। सो कस स्क्वायर एक्सको साटो मैले के लेखेँ? Cos 2 x plus 1 upon 2 dx, clear? अब यसपछि के गर्ने? तल हेर्नुहोस् त, यो तल कन्सट्यान्ट टर्म छ, बाहिर निकालिदिनुहोस् न, अनि भित्र cos 2 x plus 1 dx बच्यो। अब के गर्ने यसपछि? ल भन्नुहोस् त, मजाले तपाईँलाई थाहा छ, कस एक्सको एन्टी डेरिभेटिभ के हुन्छ? साइन एक्स हुन्छ, होइन र? साइन एक्स हुन्छ, तर हाम्रो यहाँ टु एक्स छ, सो साइन टु एक्स हुन्छ। अनि हाम्रो यहाँ एक्सको अगाडि टू छ भने यहाँ तल टू पनि थपिन्छ है, बुझ्नुभयो? कसको इन्टिग्रेसन साइन हुन्छ, साइन टु एक्स मैले लेखेँ, अनि एक्सको अगाडिको जुन टर्म छ त्यो चाहिँ तल लेखिन्छ, प्लस अब हाम्रो यो वान छ, वानको अब के हुन्छ ल भन्नुहोस् त? वानको हाम्रो इन्टिग्रेसन गऱ्यो भने एक्स भइदिन्छ कि, एक्स अनि प्लस सी भयो, सिम्पल। अब यो मल्टिप्लाई गरिदिनुहोस् न, बाहिरको वान बाई टूले भित्र मल्टिप्लाई गरिदिनुहोस्, हाम्रो के हुन्छ? Sine 2 x upon 4 plus x by 2 plus c. This is our correct answer. हेर्नुहोस् त, हाम्रो मिल्यो कि नै? यी हेर्नुहोस् त, मिलिसक्यो, सेम टु सेम आयो। सो यसरी नै गर्नुहोला है, एकदम सिम्पल छ कि बाबु नानी। सो दिमागलाई त्यो तरिकाले तपाईँले डेभलप गर्नु पर्यो कि क्वेसन हेर्ने बित्तिकै दिमागमा आउनु पर्यो कि कुन फर्मुला यहाँ एप्लाई गर्ने। क्लास 10थदेखि तपाईँले ट्रिग्नोमेट्रीमा जति पनि फर्मुला एप्लाई गर्नुभएको छ, त्यो लिमिट्समा प्रयोग हुन्छ, डेरिभेटिभमा, एन्टी डेरिभेटिभमा। सो दिमागलाई त्यही तरिकाले तपाईँले बुस्टअप गर्नु पर्यो है, बुझ्नुभयो? सो तपाईँको यही फाइनल एन्सर भयो। कसरी गरेँ एकचोटि तपाईँहरूले कपीमा लेख्नुहोला, प्र्याक्टिस गर्नुहोला है। यही फर्मुलाको आधारमा मैले यहाँ सल्भ गरेको छु। सो अगाडि बढौँ है त। ल, यो क्वेसनलाई सल्भ गर्छौँ, एकदम सिम्पल छ, हेर्नुहोस् त, केही पनि छैन है यहाँ। अब हेर्नुहोस्, रुट एक्स छ भने एक्सको पावर माइनस हाम्रो एक्स पावर वान बाई टू लेख्न मिल्छ यस्तो, भन्नुहोस् त, माइनस। अनि अब यहाँ हेर्नुहोस् त, वान बाई रुट एक्स छ, सो वान अपन रुट एक्सलाई हटाउने बित्तिकै हाम्रो एक्सको पावर वान बाई टू गयो, अनि यो एक्सलाई माथि लैजाँदाखेरि माइनस वान बाई टू भयो, हुन्छ कि नै? ल भन्नुहोस् त, यसरी मजाले मिल्छ। सो मैले यहाँ डाइरेक्ट के गरेँ, एक्सको पावर माइनस वान बाई टू लेखेँ है। ओके, यतिसम्म त बुझ्नुहुन्छ मजाले है। अब के गर्ने हेर्नुहोस् त, मैले के गर्ने, पावर त बढाउने हो होइन र? एक्सको पावर वान बाई टू प्लस वान गरिदिनुहोस् त, वान बाई टू प्लस वान गरिदिनुहोस्, अपन जे छ त्यही गरिदिने। सो के हुन्छ, टू वान जा टू, वान थ्री, थ्री बाई टू हुन्छ, तल थ्री बाई टू आइदियो, माइनस अब x minus one by two plus one गर्ने हो, अनि तल के हुन्छ, टू वान जा टू, अनि टूबाट वान घटाउँदा वान, वान बाई टू, वान बाई टू भयो। सो हाम्रो यो चाहिँ के हुन्छ, यो चाहिँ हाम्रो इन्टिग्रेसन हट्छ कि यसपछि है। सो हाम्रो एक्सको पावर थ्री बाई टू, अनि यो टू माथि गयो, तल थ्री भयो, माइनस टू माथि गयो, एक्सको पावर वान बाई टू भयो, बुझ्नुभयो? यसले रेसिप्रोकल गरेको हो कि यो टर्मलाई माथि लगिदिएको हो, यो टर्मलाई माथि लगिदिएको हो, त्यही कुरा भयो है। यतिसम्म क्लियर? सो हेर्नुहोस् त, हाम्रो एन्सर आइसकेको छ है। 2/3 एक्सको पावर 3/2 यी आइसक्यो, माइनस टू एक्सको पावर 1/2, अनि लास्टमा हामीले सी छोड्नु भएन। यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। ओके, ल हेर्नुहोस् त कति सिम्पल के, 2 मार्क्स त्यत्तिकै आयो है। सो यस्तो क्वेसन्सहरू मजाले सल्भ गर्न सक्नुहुन्छ। ल अर्को क्वेसन पनि हामी सल्भ गरौँ। यहाँ हेर्नुहोस् त, हामी यहाँ लेट गर्नुपर्ने हुन्छ कि यो क्वेसनमा है, हामी लेट गर्छौँ। सो हामी के लेट गर्छौँ हेर्नुहोस् त, तल रुट एक्स छ, हामी y equal to root x let गर्छौँ है। So dy by dx equal to एक्सको power 1/2। यहाँ हेर्नुहोस् त हाम्रो के हुन्छ, डी बाई डिएक्स एक्सको पावर 1/2 हुन्छ। अब यसको डेरिभेटिभ के गर्ने हो, 1/2 अगाडि गयो, एक्सको पावर माइनस 1/2 भयो है। यति कुरा बुझ्नुभयो, डेरिभेटिभ मात्र गरेको हो के है, यहाँ डेरिभेटिभ मात्र गरेको हो। सो अब हाम्रो के हुन्छ, dy by dx equal to 1/2 एक्सको पावर माइनस 1/2। अब एक्सको पावर माइनस 1/2 भनेको हामीले तल ल्याएर यसलाई रुट एक्स लेख्न मिल्छ कि नै यसरी भन्नुहोस् त, मजाले मिल्छ हैन। यो टुप्पोमा माइनस छ भने यो चाहिँ तलतिर आयो भने यो पोजिटिभ भइदिन्छ हैन। सो तल आयो एक्स पावर 1/2 भयो, त्यो 1/2लाई मैले रुट बनाइदिएँ, सिम्पल है। सो मैले के गर्छु यहाँ, यो टूलाई, अब यो टूलाई मैले यता मल्टिप्लाई गरिदिन्छु। हेर्नुहोस् है, किन मल्टिप्लाई गर्ने त्यो कुरा भन्छु है। हामीलाई 1 अपन रुट एक्स बनाउनु छ। हेर्नुहोस् त, 1 अपन रुट एक्स बनाउनु छ हामीलाई जसरी भए पनि है, किनकि हामीलाई यहाँ चाहियो, हेर्नुहोस् त के चाहियो, 1 अपन रुट एक्स चाहियो कि यहाँ है, त्यस कारणले। सो मैले 2 dy equal to 1 upon root x dx लेखेँ। अब यही भ्यालुलाई म पुट गर्छु कि उता है। अब यसैलाई मैले यहाँ पुट गर्छु, हेर्नुहोस् है। अब यसलाई मैले यहाँ पुट गर्छु। सो अब साइन हाम्रो छ, रुट एक्सलाई मैले वाइले यहाँ लेट गरेको छु, हेर्नुहोस् त है। सो रुट एक्सको साटो वाइ लेखेँ अपन, अब हेर्नुहोस् त यो अपन रुट एक्स छ भनेको 1 अपन रुट एक्स अनि डिएक्स छ कि नै, ल भन्नुहोस् त यहाँ हाम्रो 1 लुकेको छ। सो 1 अपन अनि यो रुट एक्स अनि यहाँ डिएक्स छ, यी त्यही कुरा छ। 1 अपन रुट एक्स डिएक्सको साटो मैले 2 डिवाई लेख्न पाउँछु मजाले हैन। सो मैले के गरेँ यहाँ इन्टु यसैमा 2 डिवाई लेखिदिएँ कि है, यसको साटो के यिनीहरूको साटो मैले के लेखेँ, 2 डिवाई लेखेँ। अब यसको इन्टिग्रेसन गरिदिनुहोस् न। अब साइनको इन्टिग्रेसन के हुन्छ, माइनस कस हुन्छ, कस वाइ, अनि टूलाई मैले बाहिर निकालिदिन्छु है, प्लस सी भइदियो, माइनस टू अनि कस वाइको साटो मैले के लेख्न पाउँछु, वाइको साटो root x, root x plus c। यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। कति सिम्पल हेर्नुहोस् त, मिल्यो कि नै, मजाले मिल्यो। Okay clear. ल अगाडि बढौँ है त। ल अब हामी यो क्वेसनलाई सल्भ गर्छौँ है, एकदम सजिलो छ यो पनि, केही आत्तिनु पर्दैन। इन्टिग्रेसन अफ हाम्रो के दिएको छ, ax square plus bx plus c upon x square है। सो यो ठाउँमा हामी के गर्छौँ भने हेर्नुहोस् है, छुट्याउनु पर्छ कि हामीले। हेर्नुहोस् न, यो एक्स स्क्वायर भनेको यसको तल पनि हो, यसको तल पनि हो, यसको तल पनि हो है। सो हामी के गर्छौँ, छुट्याउँछौँ कि ax square upon x square plus bx upon x square plus c upon x square है, डिएक्स गर्छौँ। अब यसपछि हेर्नुहोस् त, यो काटियो इन्टिग्रेसन, यहाँ ए बच्यो। यहाँ हेर्नुहोस् त, यो काटियो, बी अपन हाम्रो एक्स बच्यो, प्लस यहाँ के भयो, सी अपन एक्स स्क्वायर बच्यो, बुझ्नुभयो। अनि यहाँ चाहिँ हाम्रो डिएक्स भइदियो। अब यसपछि हेर्नुहोस् त, हाम्रो यहाँ ए चाहिँ अब इन्टिग्रेसन अफ ए को चाहिँ यहाँ डिएक्स भयो, प्लस इन्टिग्रेसन बी चाहिँ कन्स्ट्यान्ट भएको कारणले मैले बीलाई बाहिर निकालेँ है, यहाँ एलाई पनि बाहिर निकालिदिन्छु। हाम्रो यहाँ चाहिँ के छ? डिएक्स मात्र छ। ल, plus b 1 by x मात्र छ, प्लस यहाँ सीलाई मैले निकालिदिएँ, 1 अपन एक्स स्क्वायर मात्र छ। बुझ्नुभयो? मैले छुट्याइदिएँ के इन्टिग्रेसनलाई। यहाँ के गर्ने हो भने हाम्रो ए त कन्स्ट्यान्ट बाहिर निस्किसकेछ। अब डिएक्सलाई के गर्ने हो? अब यसको इन्टिग्रेसन गर्दाखेरि हाम्रो एक्स हुन्छ, प्लस अनि बी हाम्रो बाहिर छ। अनि हेर्नुहोस् त, 1 अपन एक्सको इन्टिग्रेसन भनेको के हो? लग एक्स हो कि नै? फर्मुला नै छ हाम्रो है। प्लस सी भनेको कन्स्ट्यान्ट छ। अनि अब हेर्नुहोस् त, यो अब यसको इन्टिग्रेसन कसरी गर्न मिल्छ? अब यो इन्टिग्रेसन तपाईँ एक स्टेप बढाइदिनु के। यसरी के गर्नुहोस्, एक्स पावर माइनस 2 डिएक्स लेख्नुहोस् अनि एक स्टेप अझै लम्ब्याइदिनुहोस् के। सो एक्स पावर माइनस 2 छ, प्लस 1 गर्नुहोस् अनि तल पनि त्यही माइनस 2 प्लस 1 गर्नुहोस्, प्लस 3 गरिदिनुहोस् है। सो कति आउँछ हेर्नुहोस् त। यसलाई गर्नुहुन्छ भने यसलाई छुट्टै गर्नुहोस् अनि एक्स पावर कति हुन्छ? माइनस 1 अपन माइनस 1 भनेको minus x power minus 1 हुन्छ, होइन? सो हाम्रो के हुन्छ यहाँ? माइनस एक्स पावर माइनस 1 भनेको हाम्रो कति आउँछ यहाँ हेर्नुहोस् है। ध्यान दिएर ax plus b log x plus minus minus भइदिन्छ अनि सी, अनि सीको पावर माइनस 1 छ भने यहाँ तल ल्याइदिनुहोस्, मजाले पोजिटिभमा आउँछ है। सो हाम्रो यही चाहिँ फाइनल एन्सर भयो है। प्लस सी हाम्रो कन्स्ट्यान्ट भयो है। अथवा यो सीको साटो के पनि राखिदिँदा हुन्छ है। के, किनकि सी सी हाम्रो डबल हुन्छ, त्यसैले मैले यहाँ के राखिदिएँ। यसरी गर्दा पनि हाम्रो सही हुन्छ। हेर्नुहोस् त, हाम्रो एन्सर आइसकेको छ है। सेम टु सेम एन्सर निकालिदिएका छौँ। ए हाम्रो यहाँ स्मल सी छ भने यहाँ हाम्रो ठुलो सी राखिदिएको छ। कुरा एउटै हो है। यहाँ तपाईँले सी राख्नुहोस् अथवा के राख्नुहोस्, एउटै कुरा हो है। बुझ्नुभयो? ल, सो हाम्रो एन्सर यति आउँछ है। कुनै ठाउँमा कन्फ्युजन भए सोध्नुहोला। ओके, सो यो बेसिक कुराहरू, यस्तो कुराहरू तपाईँले भुल्नु भएन है। यो चाहिँ पहिलो पार्टमा मैले यस्तो कुराहरू सिकाएको छु। ओके, ल, सो यो बेसिक कुराहरू हो है, भुल्नु भएन। यस्तो कुरा भुल्नुहुन्छ भने त समस्या हुन्छ। ल, हाम्रो अर्को क्वेसन यहाँ छ है। अब हामी अर्को क्वेसन गर्छौँ। ल, सो हामी गरौँ है। एकदम सिम्पल छ के राजाहरू, केही समस्या छैन यसमा है, केही समस्या छैन। हेर्नुहोस् न, मजाले सल्भ गर्छौँ कि हामी लेट त गर्छौँ यहाँ है। सब्सटिट्युसन मेथडबाट जान्छौँ हामी, लेट गर्छौँ। लेट कसलाई लेट गर्ने? Why equal to log एक्सलाई लेट गरिदिने कि लग एक्सलाई लेट गरिदिने यो भित्रको टर्मलाई। अब डिफ्रेन्सिएसन त गर्नु छ। Dy by dx equal to log एक्सको differentiation 1 by x, सक्यो त। Dy equal to 1 by x dx। केही समस्या भयो र? अब हेर्नुहोस् त, 1 बाई एक्स र यो डिएक्सको साटो मैले के राख्छु? डिवाई राख्छु। सिम्पल। कुनै समस्या भयो? केही भएन है। अब मजाले मैले भ्यालु पुट गर्छु है, सब्सटिट्युट गर्छु। के गर्छु? सब्सटिट्युट गर्छु। अब 1 बाई एक्स डिएक्सको साटो मैले के लेखेँ? डिवाई लेखेँ है। अनि हाम्रो के छ हेर्नुहोस् है, यसलाई बाहिर म लेख्छु है। एट फर्स्ट मैले साइन अनि लग एक्सको साटो मैले के लेख्न पाउँछु? ल भन्नुहोस् त। यहाँ लग एक्सको साटो वाइ लेख्न पाउँछु, सो why लेखेँ। अनि 1 बाई एक्स डिएक्सको साटो डिवाई। सो यस्तो भयो हाम्रो है। अब साइन why डिवाईको हाम्रो के हुन्छ? साइनको इन्टिग्रेसन के हुन्छ ल भन्नुहोस् त? साइनको इन्टिग्रेसन माइनस कस हुन्छ, कस why plus C हुन्छ। बुझ्नुभयो? अब माइनस कस, अब वाइ भनेको के हो हाम्रो? लग एक्स हो, लग एक्स प्लस सी। कति सिम्पल, हेर्नुहोस् त, हाम्रो एन्सर आइसक्यो। ए ल, अब हामी अर्को टाइप अफ क्वेसन गर्छौँ। यहाँ हेर्नुहोस् त, एकदम इम्पोर्टेन्ट छ। मैले केही की पोइन्ट्सहरू ल्याइदिएको छु, इम्पोर्टेन्ट फर्मुला जुन चाहिँ तपाईँहरूलाई आउनै पर्छ। यी कुराहरू तपाईँलाई थाहा हुनुपर्छ। यी कुरा थाहा भयो भने तपाईँले मजाले सम्पूर्ण क्वेसन्सहरू गर्न सक्नुहुन्छ है। सो यी कुराहरू तपाईँलाई थाहा हुनुपर्छ है। सो हेरौँ त, यदि a square minus x square देख्नुहुन्छ भने त्यो ठाउँमा तपाईँले यो लेट गर्न सक्नुहुन्छ।
हेर्नुहोस् है, एकचोटि अझै सुन्नुहोस्। तपाईँले जहाँ यस्तो टर्म हेर्नुहुन्छ ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा, यो ए भनेको तपाईँको नम्बर पनि आउन सक्छ, कन्स्ट्यान्ट हो है। एक्स चाहिँ एक्स नै आउँछ एक्सको साटो, तर यो ए को साटो तपाईँको नम्बर पनि आउन सक्यो। मानौँ 1 माइनस एक्स स्क्वायर आयो भने यो चाहिँ यो फर्ममा आयो बुझ्नु है। 1 माइनस एक्स स्क्वायर अथवा 2 माइनस केही आयो, मानौँ 2 को स्क्वायर माइनस एक्स स्क्वायर आयो भने तपाईँले यो फर्ममा आएको छ भन्ने कुरा बुझ्नुहोस्। यो केसमा तपाईँले x equal to a sine theta let गर्न पाउनुहुन्छ। कुन केसमा कुन लेट गर्ने भनेको यस टेबलबाट थाहा हुन्छ के, बुझ्नुभयो? यस टेबलबाट हामीलाई थाहा हुन्छ कि के लेट गर्ने भनेर है। ओके, सो यति कुरा क्लियर। ल, सो यति कुरा तपाईँहरूले सम्झिनु होला है त। ल, सो यहाँ क्वेसन हेर्नुहोस् त, मैले यहाँ एउटा क्वेसन ल्याइदिएको छु। हेर्नुहोस् त, सबै रिलेटेड क्वेसन छ। यो क्वेसन हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस् कस्तो छ। ए यस्तो क्वेसन हेर्नुहोस्, सबै एक आपससँग इन्टर रिलेटेड छन् के। सो मैले एउटा गराइदिइहाल्छु, त्यसपछि तपाईँले मजाले आफैले गर्न सक्नुहुन्छ है त। Okay, so are you ready? ल गरौँ है त। सिम्पल छ है, आत्तिनु भएन, आत्तिनु भएन, केही छैन के राजाहरू, केही छैन। हेर्नुहोस् त, यो क्वेसन्सहरू त एकदम सिम्पल छन् के, यसमा त लेटै गर्नु पर्दैन। हेरौँ है। ल, सो एट फर्स्ट मैले यसलाई गर्छु है। सो हेर्नुहोस् त, अब हामीले के गर्नुपर्छ, x integration of plus 4 upon x minus 4 dx होइन क्वेसन नै सारे। त्यसपछि मैले के गर्छु, एक्स माइनस 4 है, हेर्नुहोस् है, एक्स माइनस 4 प्लस 4। हेर्नुहोस्, यो दुईटा मैले आफ्नो तर्फबाट राखेँ, यो काटियो, फेरि के बच्यो, प्लस 4 एउटा अझै राख्नु पर्यो है, अपन एक्स माइनस 4 डिएक्स। बुझ्नुभयो मैले के गरेँ, आफ्नो तर्फबाट यो 4 4लाई राखेको छु के, कि यो दुईटा फेरि क्यान्सल आउट हुन्छ भने फेरि एक्स प्लस 4 नै बच्छ के माथि है। सो यही म्यानेज गर्नको लागि मैले आफ्नो तर्फबाट राखेको छु के है। अब यसपछि मैले के गर्छु भने हेर्नुहोस् त, यो चाहिँ यसको तल डिभाइड गर्छु। So x minus 4 upon x minus 4 गरेँ, अनि बिचमा प्लस यो चाहिँ सेम राखेँ, यो प्लस है। अनि यता हाम्रो के भइदियो, 4 4 8 भइदियो, 8 अपन एक्स माइनस 4 भइदियो डिएक्स। बुझ्नुभयो? केही गरेको छैन है, केही गरेको छैन। अब इन्टिग्रेसन यहाँ 1 भयो, अब 1 डिएक्स प्लस इन्टिग्रेसन यहाँ 8लाई बाहिर निकालिदिएँ, 1 अपन एक्स माइनस 4 गरिदिएँ, डिएक्स भइदियो है। बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् त, 1 इन्टिग्रेसन अफ 1 डिएक्स भनेको तपाईँको एक्स भयो होइन। ल भन्नुहोस् त, एक्स भयो प्लस 8, अनि यो हेर्नुहोस् त 1 अपन एक्सको फर्ममा छ, 1 अपन एक्सको फर्ममा छ भने मैले के भनेको थिएँ, लग हुन्छ कि नै, लग अनि एक्स माइनस 4 भइदियो प्लस सी। हेर्नुहोस् त कति सिम्पल तरिकाले हामी निकालेका छौँ, सकियो कि। हेर्नुहोस् त त्यही आएको छ, केही समस्या भयो? कति सजिलो तरिकाले निकाल्यौँ। मेन बुझ्नुपर्ने कुरा कहाँ छ, यहाँ छ। मैले तल हेरेँ एक्स माइनस 4 छ, माथि पनि त्यही ल्याउनु पर्छ अनि छुट्याउनु पर्छ। मेरो दिमागमा अघि नै आइसक्यो कि यो क्वेसनलाई यसरी गर्दाखेरि सजिलो तरिकाले आउँछ भनेर है। सो यसरी नै गर्नुहोला। यसलाई गर्ने तरिका एउटै मात्र छ भन्ने कुरा छैन कि सजिलो कताबाट हुन्छ त्यही तरिकाबाट म तपाईँहरूलाई सिकाउँछु कि है। सो यस्तो तरिकाले जाँदा पनि हुन्छ। अब तपाईँले यसलाई पनि सेम तरिकाले सल्भ गर्न सक्नुहुन्छ है। सो तपाईँहरूले आफैले गर्नुहोला है, यसलाई छोडिदिन्छु है तपाईँहरूको लागि। सेम के गर्नु छ यसलाई मजाले x minus 3 plus 3 plus 3 यही तरिका गर्ने हो कि अपन एक्स माइनस 3 सेम तरिका हो। हेर्नुहोस् त, यो काटिन्छ, फेरि एक्स प्लस 3 नै बच्छ, सेम त्यही। अब छुट्याइदिनुहोस् यहाँ, छुट्याएपछि यहाँ 1 plus 3 3 6 upon x minus 3 भयो होइन। ल भन्नुहोस् त, यहाँ डिएक्स भयो, ए सेम तरिकाले। अब 1 डिएक्सको गर्दाखेरि तपाईँको के हुन्छ, इन्टिग्रेसन 1 को एक्स हुन्छ, x plus 6 log X minus 3 plus c। हेर्नुहोस् त, यही चाहिँ तपाईँको एन्सर भयो। ए, आइसक्यो। कति सिम्पल के है। सो यसरी नै तपाईँहरूले सल्भ गर्नु होला है। एकदम सिम्पल छ, आत्तिनु भएन, मजाले एकदम कुल माइन्डबाट गर्ने हो है। आत्तिएर यहाँ काम छैन। ओके, ल सो अगाडि बढौँ है त। यहाँ हाम्रो एउटा क्वेसन छुटेर रहेछ, यो क्वेसनलाई तल राखेर म सल्भ गर्छु। ल सो हाम्रो यहाँ अर्को क्वेसन रहेको छ है, ध्यान दिएर हेर्नुहोस्। यो पनि एकदम सिम्पल छ बाबु नानी हो है, आत्तिनु भएन के राजाहरू। यस्ता क्वेसन्सहरू इक्जाममा आएपछि बिगार्ने होइन नि, एकदम हावा क्वेसन हो, फ्रीमा मार्क्स आउने क्वेसन्सहरू छन्। यस्ता क्वेसन बिगार्नु भएन है, म सिकाएपछि त बिगारेर आउन पाइएन नि। ल हेर्नुहोस्, एकदम सिम्पल छ। यस्तो क्वेसन आउने बित्तिकै के गर्न सक्नुहुन्छ? रेसनलाइजबाट जानुहोस् न, रुटलाई हटाउनुहोस्, यताउता गर्नुहोस्, सबै टेक्निक्स थाहा छ कि तपाईँले क्लास 10 देखि नै पढ्नु भएको छ है। अब यहाँ तपाईँहरूले रुटलाई हटाउने प्रयास गर्नुहोस् न, a minus x a plus x, अब इन्टु गर्नुहोस्, ए प्लस एक्स गर्नुहोस् अपन ए प्लस एक्स गर्नुहोस्, जसरी तसरी यताउति के गर्नुहुन्छ तपाईँहरूले रुट हटाउनुहोस् के, बुझ्नुभयो? रुट हटाउनुहोस्। हेर्नुहोस् त, यहाँ तल ए स्क्वायर माइनस बी स्क्वायरमा लैजानुपर्छ के, यहाँ माइनस ए माइनस एक्स हुन्छ, यहाँ पनि माइनस गर्नुहोस्, ए माइनस एक्स हुन्छ, तल हाम्रो a square minus b square आउनु पर्यो के, बुझ्नुभयो? मैले यहाँ रेसनलाइज गरेँ, यो काटिन्छ, फेरि त्यही कुरा आउँछ है। सो मैले यसरी लेख्न पाएँ। अब रुट अन्डर ए माइनस एक्सको होल स्क्वायर गरेँ upon a square minus x square गरेँ। हेर्नुहोस् त, यस्तो आयो, यस्तो फर्ममा। यतिसम्म क्लियर भयो? ल भन्नुहोस् त। अब माथिल्लो के हुन्छ भने हेर्नुहोस् त, होल स्क्वायरमा छ, यो स्क्वायरले यो रुटलाई काट्छ, भनेको हाम्रो ए माइनस एक्स चाहिँ रुटबाट बाहिर निस्किन्छ, तर यो रुट चाहिँ ए स्क्वायर माइनस एक्स स्क्वायरको तल रहन्छ के, बुझ्नुभयो? अब तपाईँहरूले ध्यान दिएर हेर्नु पर्यो। मैले अघि एउटा कुरा के भनेको थिएँ राजाहरू, यहाँ तल a square minus x square आउने बित्तिकै तपाईँले के लेट गर्न पाउनुहुन्छ? अब हामी लाग्छौँ अगाडिको टेबलमा। हेर्नुहोस् त, a square minus x square आयो भने तपाईँले के लेट गर्न पाउनुहुन्छ? के भनेको थिएँ मैले? A square minus x square आएको छ भने लेट चाहिँ हामी x equal to a sine theta गर्न पाउँछौँ है। सो अब यही आएको छ भने हामीले यो लेट गर्नु पर्यो x equal to a sine theta. Okay, ए हेर्नुहोस् त, त्यही आएको छ। अब पुट गरिहालेँ, के गर्ने? X equal to a sine theta. अब यसलाई के गर्ने? डिफ्रेन्सिएसन गर्ने। के को रेस्पेक्टमा गर्नुपर्छ? यहाँ थिटाको रेस्पेक्टमा है। D theta, dx by d theta equal to d by d theta a sine theta. अब ए भनेको हाम्रो कन्स्ट्यान्ट भइदियो, हेर्नुहोस् है, ए भनेको कन्स्ट्यान्ट भइदियो, अनि साइन थिटाको हाम्रो डेरिभेटिभ के हुन्छ? कस थिटा भइदिन्छ है। अनि डिएक्स, अनि यो थिटा जुन तलको छ यसलाई मैले उता पठाइदिन्छु मल्टिप्लाई गरेर, सो यहाँ डी थिटा हुन्छ। So dx equal to a cos theta d theta हुन्छ है। ध्यान दिएर हेर्नुहोस्। अब यो आयो। अब मैले के गर्छु भने यसको साटो डिएक्स लेख्न पाउँछु अथवा डिएक्सको साटो मैले यो लेख्न पाउँछु, मजाले पाउँछु होइन र? मजाले। अब मैले के गर्छु, यसपछि मैले पुटिङ गर्छु, के पुट गर्छु है। मैले इन्टिग्रेसनलाई आईले यहाँ सपोज गर्छु है। ध्यान दिएर हेर्नुहोस् है, एकदम मजाको क्वेसन छ क्या, 4 मार्क्समा सोधिरहेको छ, हेर्नुहोस् त। सो एकदम ध्यान दिएर हेर्नुहोस्। अब मैले के गर्छु, अब भ्यालु पुट गर्छु कि यहाँ डिएक्स छ नि, डिएक्सलाई अब मैले यहाँ भ्यालुले पुट गर्छु कि अब यो डिएक्सको साटो मैले यो राखिदिन्छु कि केही छैन के राजाहरू। हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् है, मैले यहाँ केही गर्दैन कि ए माइनस एक्स माथि छ upon root under a square minus, अब एक्स स्क्वायरको साटो मैले के लेख्न पाउँछु ल भन्नुहोस् त।
यहाँ मैले एक्सको साटो पनि के लेख्न पाउँछु? यहाँ मैले लेट गरिसकेको छु, एक्सको साटो मैले ए साइन थिटा राख्न पाउँछु के, बुझ्नुभयो? सो मैले यो एक्सको साटो पनि, मैले यो एक्सको साटो पनि के लेख्न पाउँछु? ल भन्नुहोस् त, ए साइन थिटा लेख्न पाउँछु है, बुझ्नुभयो? ओके, यति क्लियर भयो कि नै? ल भन्नुहोस् त, यहाँको एक्सको साटो मैले ए साइन थिटा लेख्न पाएँ, क्लियर? अपन तल अब हाम्रो a square minus x square छ, एक्स स्क्वायर भनेको ए साइन थिटाको होल स्क्वायर, बुझ्नुभयो? अनि हाम्रो साइडमा के छ? यहाँ डिएक्स पनि छ। डिएक्सको साटो अब के लेख्ने? डिएक्सको साटो हेर्नुहोस् त, यो टर्म लेख्न पाइयो, डिएक्सको साटो यो लेख्छु। सो डिएक्सको साटो मैले ए कस थिटा डी थिटा लेखेँ। कति सिम्पल हेर्नुहोस् त, सिम्पल छ कि नै? ल भन्नुहोस्। अब मैले यहाँ ए कमन लिइदिएँ, यहाँ हेर्नुहोस् त ए कमन छ, ए कमन निकालिदिएँ, 1 माइनस साइन थिटा भयो अपन। अब हेर्नुहोस् यहाँ रुट अन्डर छ, a square minus a square sine square theta भयो dot a cos theta d theta भयो। अब यो ठाउँमा मैले के गर्छु हेर्नुहोस् है, यो एलाई बाहिर त छोडिदिन्छु, 1 माइनस साइन थिटा भयो अपन। अब हेर्नुहोस् त यहाँ कमन छ, a square a square common छ है। सो यो ए स्क्वायरलाई अब मैले रुटभन्दा बाहिर निकालेँ भने ए मात्र निस्किन्छ, थाहा छ कि नै? रुट अन्डरमा ए स्क्वायर छ भने यसलाई मैले बाहिर निकालेँ भने ए नै हुन्छ, यो स्क्वायरले रुटलाई काटिहाल्छ है। सो ए स्क्वायर रुटबाट निस्किँदाखेरि ए बनिदिन्छ कि है। सो यहाँ हाम्रो ए बाहिर निस्कियो अनि root under 1 minus sine square theta भयो। यतिसम्म क्लियर? अनि a cos theta d theta same मैले लेखेँ। अब हेर्नुहोस् त यहाँ यो ए ए काटियो है, हाम्रो के भयो? ए ए काटियो। अब यसलाई मैले यहाँ कन्टिन्यू गर्छु है, फेरि माथिबाट ध्यान दिएर हेर्नुहोस्, एकदम सजिलो क्वेसन छ र लङ क्वेसनमा सोध्छ यो 4 मार्क्समा। सो अब हेर्नुहोस् माथि 1 माइनस साइन थिटा बच्यो अनि a cos theta d theta बच्यो माथि हैन। तल हाम्रो के बच्यो? Root under 1 minus sine square theta. हेर्नुहोस् त अब यसलाई बाहिर निकाल्दाखेरि अब हेर्नुहोस् है, 1 माइनस साइन स्क्वायर थिटा भनेको के को फर्मुला हो? कस स्क्वायर थिटाको फर्मुला हो। कसरी थाहा भयो? मैले एउटा फर्मुला तपाईँलाई लेखाएको होला उता लिमिट पढाउने बेलामा, sine square theta plus cos square theta equal to 1 हुन्छ के है। सो हाम्रो हेर्नुहोस् त अब cos square theta equal to अब 1 अनि माइनस साइन उता लगिदियो भने साइन स्क्वायर थिटा हुन्छ। हेर्नुहोस् त ए 1 माइनस साइन स्क्वायर थिटाको साटो मैले कस स्क्वायर थिटा लेख्न पाउँछु है, हो कि नै? सो कस स्क्वायर थिटा मैले लेखिहाल्छु यहाँ root under cos square theta. अब यो स्क्वायरले यो रुटलाई काट्छ के, सो मैले डाइरेक्टली यहाँ के लेख्छु? कस थिटा लेख्छु। के लेख्छु? कस थिटा लेख्छु। यतिसम्म क्लियर? ल भन्नुहोस् त यतिसम्म क्लियर? अब हेर्नुहोस् यहाँ पनि कस थिटा छ, यहाँ पनि कस थिटा छ, मैले काट्न पाउँछु कि नै? मजाले पाउँछु, मल्टिप्लाईमा छ, एड भएको भए मैले काट्न पाउँथिनँ है। सो मजाले मैले काट्न पाएँ, यसलाई र यसलाई काटिदिएँ है। अब यो ए मात्र बच्यो, यहाँ ए अनि 1 माइनस साइन थिटा भयो है। अनि अपन तल त केही बचेन, यति मात्र बच्यो है। अब मैले यो एलाई भित्र पनि मल्टिप्लाई गरिदिन्छु है। सो ए इन्टु 1 ए भयो, माइनस ए साइन थिटा भयो। अब यसलाई इन्टिग्रेसन गर्छु कि अब म यहाँ डी थिटा पनि बचिरहेछ है, डी थिटा पनि बचिरहेछ। ओके, सो मैले यसरी गरेँ, यो ए कन्स्ट्यान्ट भयो, d theta minus a integration sine theta d theta है। मैले यो इन्टिग्रेसन चिन्हलाई भित्र बाँडिदिएँ कि मैले। ओके, अब हेर्नुहोस् अब डी थिटाको हाम्रो के हुन्छ?
डी थिटाको इन्टिग्रेसन हाम्रो थिटा नै हुन्छ। जसरी डिएक्सको इन्टिग्रेसन हामी के गर्थ्यौँ? डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ, डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ भने डी थिटाको थिटा हुन्छ। माइनस ए बाहिर छ यहाँ, हेर्नुहोस् त, यो बाहिर मैले सेम लेखेँ। अनि साइन थिटाको हाम्रो के हुन्छ? माइनस कस थिटा हुन्छ इन्टिग्रेसन। सो यहाँ माइनस हुन्छ हाम्रो। यतिसम्म क्लियर भयो? प्लस सी भयो। So equal to a theta minus minus plus भयो, a cos theta plus c भयो। हेर्नुहोस् त, हाम्रो a theta plus a cos theta plus c भयो। अब हामी के गर्नुपर्छ? यो थिटाको साटो अब इनिसियल भ्यालुजहरू पुट गर्नुपर्छ। सो थिटा भनेको के हो? अब कसरी राख्ने थिटा भनेको है? सो मैले यहाँबाट अब निकाल्छु थिटाको भ्यालु। हेर्नुहोस् त, यसबाट है। सो आत्तिनु भएन के, सबै कुरा म सिकाइरहेको छु त बाबु नानी हो। हेर्नुहोस् त, अब यो हेर्नुहोस्, x equal to a sine theta छ भने मैले x by a equal to sine theta लेख्न पाएँ। अब यो साइनलाई उता लग्दाखेरि sine inverse x by a लेख्न पाएँ इक्वल टु थिटा। यो थिटालाई एकतिर गरिदिएँ अनि यो साइन उता गएर इन्भर्स बनाइदियो कि sine inverse x by a equal to theta। So थिटाको साटो मैले के लेख्न पाउँछु? Sine inverse x by a लेख्न पाउँछु मजाले। सो त्यही काम गर्ने हो कि। अब यहाँ हेर्नुहोस् त, ए अनि थिटाको साटो sine inverse x by a लेखेँ। यहाँ तपाईँको कस थिटा दिएको छ। कस थिटा भनेको के हो? तपाईँको फर्मुला भन्नुहोस् त। पी बाई बी हो, होइन र? पी बाई बी हो। यहाँ हेर्नुहोस् है, sine theta x by a निकालेका छौँ, sine theta x by a निकालेका छौँ। केही टेन्सन नलिनुहोस् है। तपाईँहरूलाई यस्तो तनाव जस्तो लागिरहेको होला, केही गरेको छैन बाबु नानी हो। हेर्नुहोस्, मैले यहीँको भ्यालु मैले गिभेन जुन छ, सुरुको जुन लेट गरेको छौँ, त्यही यहाँ राखेको छु है, अरू केही गरेको छैन। हेर्नुहोस् त, यही जुन निकालेको छु त्यही यहाँ राखेँ। अब मैले के गरेँ हेर्नुहोस्, sine theta equal to x by a भनेको हाम्रो साइन थिटाको फर्मुला के हुन्छ? पी बाई एच हुन्छ, होइन? केही टेन्सन नलिनुहोस् है, पाइथागोरस थ्योरम के अब लगाउने हो। साइन थिटाको पी बाई एच, पी भनेको पर्पेन्डिकुलर अपन हाइपोटेनस, अनि कस थिटा भनेको हाम्रो बी बाई एच हुन्छ। यहाँ बी बाई एच हुन्छ है, B by h। P by B भनेको टेनको हुन्छ, यो बी बाई एच हुन्छ। पी बाई एच भनेको पी तपाईँको एक्स छ यसबाट है। यसबाट अब तपाईँलाई थाहा हुन्छ, पर्पेन्डिकुलर चाहिँ एक्स छ, हाइपोटेनस चाहिँ ए छ, हाइपोटेनस चाहिँ के छ? ए छ भनेको अब तपाईँलाई के थाहा हुनुपर्छ? बेस थाहा हुनुपर्छ। त बेसको लागि root under h square minus p square formula हो, होइन र पाइथागोरसको? सो यो बेस निकाल्नको लागि root under h square minus p square। So h भनेको हाम्रो के हो? ए स्क्वायर छ, माइनस पी भनेको एक्स स्क्वायर हो। भनेको हाम्रो बी भनेको हाम्रो कति आयो? Root under a square minus x square आयो। बुझ्नुभयो? अब यहाँ यही काम अब गर्ने हो हामी यहाँ है। हेर्नुहोस् त, अब यो ठाउँमा हामी काम गर्ने हो। एलाई सेम लेखेँ। कस थिटा भनेको के हो? कस थिटाको फर्मुला बी बाई एच हो, होइन र? सो बीलाई माथि राख्ने। बी भनेको के छ हाम्रो? Root under a square minus x square। यहाँबाट है, यो चाहिँ भ्यालु हामी लियौँ, यो बी निकालेका छौँ नि, यसलाई माथि राख्ने। बी बाई एच भनेको हाइपोटेनस, हाइपोटेनस भनेको कति छ? ए छ। सो यहाँ ए राखेँ, प्लस सी भयो। यो काटियो हाम्रो, a sine inverse x by a plus root under a square minus x square plus c। This is our correct answer। एकदम सिम्पल तरिकाले है। एकचोटि म अझै भन्छु, एकदम मजाले, एकदम फुल कन्सन्ट्रेसन दिएर तपाईँहरू बुझ्ने प्रयास गर्नुहोस् है। ल, फुल कन्सन्ट्रेसन दिनुहोस् है, फुल कन्सन्ट्रेसन दिनुहोस्। लङ क्वेसनमा सोध्ने खालको क्वेसन यही हो है। एकदम स्योर क्वेसन छ के बाबु नानी हो, सोध्यो भने यस्तै खालको क्वेसन सोध्छ। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। तपाईँहरूले लास्टमा तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ? यहाँ ए स्क्वायर माइनस एक्स स्क्वायरसम्म त बुझ्नुभयो। यहाँ पाइथागोरस, सरी, यहाँ रेसनलाइजेसन गरेको हो है। यो ठाउँमा रेसनलाइजेसन गरियो। रेसनलाइजेसन गरेपछि यो टर्ममा आइयो।
यो टर्ममा मैले के भनेको थिएँ, लास्ट तलतिर अथवा हाम्रो कुनै term a square minus x square आएको छ भने यो लेट गर्नुपर्छ, अथवा एक्स माइनस ए आएको छ भने यो अनुसार के, यो अनुसार तपाईँहरूले लेट गर्नुपर्छ। A x square minus a square आयो भने यो लेट गर्नुपर्छ, a square plus x square आयो भने यो लेट गर्नुपर्छ है। सो यो कुरा क्लियर भयो। सो हाम्रो तल a square minus x square आएकोले हामी यो लेट गऱ्यौँ अनि यसलाई डिफ्रेन्सिएसन गऱ्यौँ। डिफ्रेन्सिएसन गर्दाखेरि हाम्रो कति आयो? डिएक्स इक्वल टु यति आयो। सो हाम्रो यो डिएक्सको साटो मैले के लेख्छु? ए कस थिटा डी थिटा लेख्छु। हेर्नुहोस् त, यसैको साटो मैले यति टर्म लेखेँ अनि हाम्रो जुन लेट गरेका थियौँ यक्सलाई, अब यो यक्सको साटो मैले के गरेँ? यति टर्म राखिदिएँ कि ए साइन थिटा। यो यक्सको साटो ए साइन थिटा। हेर्नुहोस् त, अब ए साइन थिटा राख्ने बित्तिकै a square sine square theta हुन्छ। यी त्यही कुरा भयो। ए एक्सको साटो ए साइन थिटा अनि यो डिएक्सको साटो यो राखिदिएँ डिएक्सको साटो, सिम्पल। अब यसलाई मल्टिप्लाई गर्ने, यताउति गर्ने। सो यहाँ कमन लिएँ अनि यहाँबाट पनि कमन लिएँ, यहाँ बाहिर निस्कियो, दुइटै काटियो होइन। अब यहाँ वान माइनस साइन स्क्वायर भनेको कस स्क्वायर थिटाको फर्मुला हो। अब स्क्वायरले यो रुटलाई काट्छ, कस थिटा मात्र बच्छ होइन। यी हेर्नुहोस् त, कस थिटा। अनि यहाँ पनि हाम्रो कस थिटा छ भने यो कस कस काटिन्छ है। अब हाम्रो यहाँ ए बच्यो अनि यो टर्म बच्यो भनेको यो एले यो पालै पालो यसमा मल्टिप्लाई गरिहाल्छ। यी मल्टिप्लाई गरिहाल्यौँ अनि छुट्याइदियौँ, यी छुट्याइदियौँ इन्टिग्रेसन। अब यो डी थिटाको इन्टिग्रेसन थिटा नै हुन्छ, जसरी डिएक्सको इन्टिग्रेसन एक्स हुन्थ्यो। यी ए कन्सट्यान्ट हो, बाहिर निकालियो, साइन थिटाको माइनस कस थिटा हुन्छ, इन्टिग्रेसन गरियो, प्लस सी। अब यो थिटालाई फेरि यहाँ इनिसियल टर्ममा लैजानु पर्यो। सो थिटाको साटो हामीले के राख्न पाइयो? अब यही थिटालाई एकतिर राख्ने हो। एकतिर गर्नको लागि एक्स बाई ए गऱ्यौँ अनि यो साइनलाई यता ल्याउँदाखेरि sine inverse x by a हुन्छ। सो त्यही गरेँ, थिटाको साटो sine inverse x by a अनि ए कस थिटा। अब यो कस थिटाको साटो अब के गर्ने? कस थिटाको फर्मुला हुन्छ बी बाई एच। अब बी हामीलाई थाहा नै छैन बेस कति हो, हाइपोटेनस चाहिँ यहाँबाट थाहा हुन्छ साइनबाट होइन। सो साइन यो सुरुको हाम्रो जुन छ, यसबाट हामीले के निकाल्यौँ? पी बाई एच निकाल्यौँ। पी र एचको भ्यालु आयो, तर हाम्रो बेसको निकाल्न सकेनौँ। सो पाइथागोरसको एप्लाई गऱ्यौँ कि। अब हेर्नुहोस् न, sine theta equal to x by a थाहा भयो। एक्स बाई ए भनेको यो पी बाई एच हुन्छ। सो पी चाहिँ एक्स छ, एच चाहिँ ए छ भनेको हाम्रो अब बेस चाहिँ निकाल्न सक्छौँ। So root under h square minus p square गर्छौँ। त्यही गरेँ, पाइथागोरस लगाएँ अनि भ्यालु पुट गरेँ। हाम्रो बेस चाहिँ a square minus x square root अन्डरमा आएको छ। अब त्यही बेसलाई अब हामी यहाँ राख्छौँ। हेर्नुहोस् त, कस थिटा भनेको बी बाई एच हो। सो बी माथि राख्यौँ यो, अनि एच भनेको तल हाम्रो ए भयो। सो ए लेख्यौँ। फेरि यो ए ए काटियो। सो हाम्रो रिमेनिङ यति बचेको छ। कति सिम्पल हेर्नुहोस् त। तपाईँले मेन यहाँ थाहा हुनुपर्छ है, र यहाँ तपाईँले डिफ्रेन्सिएसन गर्नुपर्ने हुन्छ है, र यताउति यहाँ एरेन्ज गर्न जान्नुपर्छ। बाँकी यति हो कि अरू केही कुरा छैन के बाबु नानी हो। बुझ्ने प्रयास गर्नुहोस् है, कपीमा मजाले प्र्याक्टिस गर्नुहोस्। एकदम सिम्पल छ कि, एकदम सिम्पल है। ल, सो मजाले गर्नुहोस् है, एकदम सजिलो छ, आत्तिनु भएन, यताउति केही छैन कि यसमा, मजाले गर्न सक्नुहुन्छ क्या है। सो केही आत्तिनु भएन है बाबु नानी हो, एकदम मजाले सल्भ गर्न सक्नुहुन्छ। ल, अब अर्को क्वेसन गर्छौँ है। यहाँ हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, एकदम सिम्पल क्वेसन छ, 2 मार्क्समा सोधेको छ है। सो यसलाई हामी सल्भ गर्छौँ है। ल हेर्नुहोस् त, यसलाई पनि हामी लेट गर्नुपर्ने हुन्छ। हामी y equal to 2x square plus 4x let गर्छौँ। अब यसलाई डिफ्रेन्सिएसन गर्छौँ। Dy by dx equal to d by dx 2x square plus 4x गर्छौँ। Dy upon dx equal to, अब 2x स्क्वायरको डिफ्रेन्सिएसन के हुन्छ हेर्नुहोस् त, यो चाहिँ यो मल्टिप्लाई हुन्छ र यसको पावर एउटा घट्छ। तपाईँलाई डेरिभेटिभको भिडियोमा यस्तो खाले क्वेसन गराएको छु होइन। सो 4x अनि यसको पावर टूबाट वान भइदिन्छ कि घट्छ एउटा, अनि प्लस फोर एक्सको डेरिभेटिभ हाम्रो फोर भइदिन्छ, एक्सको डेरिभेटिभ वान हुन्छ होइन। फोर एक्सको डेरिभेटिभ के हुन्छ, यो कन्सट्यान्ट भएपछि बाहिर निस्किन्छ अनि डी बाई डिएक्स एक्सको हुन्छ।
हैन? सो यो चाहिँ 1 भयो। सो हाम्रो 4x को डेरिभेटिभ 4 मात्र भयो, बुझ्नुभयो? अब dy by dx equal to 4 common छ, x plus 1 गर्नुहोस् अनि dy equal to 4 x plus 1 dx भइदियो। यति कुरा क्लियर? यतिसम्म क्लियर? डी अब यसपछि के गर्न सक्नुहुन्छ? Dy by 4 equal to x plus 1 dx। यही चाहिँ हामी भ्यालु अब पुट गर्ने, यसैलाई सब्स्टिट्युट गर्ने कि। यहाँ हेर्नुहोस् त, यो ठाउँमा x plus 1 dx को ठाउँमा अब हामी dy by 4 substitute गर्ने है त, बुझ्नुभयो? सो dy by 4 substitute गर्ने हो, कसको साटो? X plus 1 dx को साटो हामी dy by 4 substitute गर्ने। अनि तल हाम्रो के छ अझै? यो टर्म छ कि हाम्रो यो टर्म 2x square plus 4x, यसको साटो हामी y लेख्ने। सो यहाँ तल y पनि डिभाइड गर्ने हैन, मजाले गर्ने हो। अब यो 4 कन्स्ट्यान्ट छ, मैले 4लाई बाहिर निकालेँ, 1 बाई 4 है। हेर्नुहोस् त, यहाँ माथि 1 छ, यहाँ तल 4 छ भने 1 बाई 4 निकाल्न पाइयो नि हो। सो 1 लुकेको हुन्छ, यति बेसिक कुरा त थाहा होला नि। अब dy by y भनेको तपाईँलाई थाहा छ हैन र, लग y हुन्छ हो कि नै? 1 by 4 log y plus c हुन्छ। अब 1 बाई 4 लग y भनेको हाम्रो के हुन्छ? यहाँ हेर्नुहोस् त, हामी पुट गरेका छौँ y भनेको 2x square plus 4x, 2x square plus 4x plus c। This is our correct answer है। यो चाहिँ हाम्रो करेक्ट एन्सर भयो है त। यी हेर्नुहोस् त, हाम्रो एन्सर आइसकेको छ। कति सिम्पल छ के बाबु नानी हो, केही छ र? हेर्नुहोस् त, 2 मार्क्स कति सजिलै हामी ल्याउन सक्छौँ। खालि मेन कन्सेप्ट बुझ्ने हो कि कसरी गर्ने हो। एउटा क्वेसन सिकाइदिएपछि तपाईँले मजाले गर्न सक्नुहुन्छ कि। अब हेर्नुहोस् त, यो क्वेसन, यी अघिको क्वेसन जुन गऱ्यौँ यहीसँग रिलेटेड छ कि। यी के भन्नुपर्छ यसलाई? अब भन्नुहोस् त, सेम यही रिलेटेड यो पनि रहेको छ कि, ए सेम छ, सेम त्यही कन्सेप्टले अब यसलाई गर्न सक्नुहुन्छ। ल सो गरौँ है त, यसलाई पनि मजाले हामी सल्भ गर्छौँ, आत्तिनु भएन, एकदम कन्फिडेन्ट हुनुपर्छ के, मजाले आत्तिनु भएन। इक्जाममा क्वेसन हेर्ने बित्तिकै कतिपय विद्यार्थीहरू क्वेसन हेर्ने बित्तिकै डराउँछन् के, त्यस्तो गर्नु भएन। क्वेसन आछ त्यसलाई धैर्यतापूर्वक त्यसलाई ट्याकल गर्ने, सोच्ने हो कुन फर्मुला एप्लाई गर्दा ठिक्क हुन्छ, कताबाट जाँदाखेरि हाम्रो मिल्छ। तर अघि नै आत्तिने, डराउने, हार्टबिट बढाउने त्यस्तो गर्नुभयो भने जानेको क्वेसन पनि बिग्रिन्छ। सो त्यस्तो गर्नु भएन है। इक्जाममा धैर्यतापूर्वक लङ ब्रिथिङ, एकदम डिप ब्रिथिङ गर्ने अनि मजाले एकछिन सोच्ने हो कुन फर्मुला लगाउँदा ठिक्क हुन्छ भनेर है। नत्र धेरै विद्यार्थीहरू क्वेसन पाउने बित्तिकै हात काम्न थाल्छ कि, एउटा क्वेसन हेऱ्यो वा आएन जस्तो लाग्छ अनि डराउने कि, त्यस्तो खालको समस्या तपाईँहरूले सिर्जना गर्नु भएन है त। ल सो क्वेसनलाई ट्याकल गरौँ मजाले है। अघि हामी जुन प्रोसेसबाट गयौँ त्यही सेम प्रोसेस लागू गर्छौँ है, फरक आइडियाबाट म सिकाउँदैन है, किनकि एउटै क्वेसनलाई फेरि फरक फरक तरिकाले सिकाउँदाखेरि तपाईँलाई कन्फ्युजन हुन सक्छ। ल यसलाई पनि हामी रेसनलाइज गर्छौँ। ओके, एकदम सेम त्यही तरिकाले हामी जान्छौँ, बुझ्नुभयो? 1 प्लस एक्स गर्छौँ। ध्यान दिएर हेर्नुहोस् है, एकदम सजिलो छ के बाबु नानी हो, एकदम सजिलो छ। अब 1 प्लस एक्सको होल स्क्वायर भयो upon 1 square minus x square, 1 square भनेको 1 नै हुन्छ है। ल सो हाम्रो के भइदियो, 1 plus x upon root under 1 minus x square भयो डिएक्स। अब हेर्नुहोस् यो ठाउँमा तपाईँहरूले अब के सम्झिनुपर्छ भन्दाखेरि 1 माइनस एक्स स्क्वायर, यो 1 भनेको ए माइनस एक्स स्क्वायर बुझ्नुहोस् के, सो ए माइनस एक्स स्क्वायरको केसमा तपाईले के लेट गर्नुहुन्छ यहाँबाट थाहा पाउनुहोस्। ए माइनस एक्स स्क्वायरबाट तपाई के लेट गर्नुहुन्छ? ए माइनस एक्स स्क्वायर आउने बित्तिकै हामी ए साइन थिटा लेट गर्न पाउँछौँ कि नै? मजाले पाउँछौँ। सो त्यही गर्ने हो के बाबु नानी हो, त्यही गर्ने हो। यहाँ के बुझ्नु पर्यो कि ए को साटो हाम्रो के छ? 1 छ, यहाँ दिएको छ। ए भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको साटो यहाँ ए नदिएर यहाँ नम्बर दिएको छ। आत्तिनु पर्ने कुरा छ र केही छैन है। सो यति तपाईहरुले ध्यान दिएर राख्नुहोस् कि ए को साटो 1 छ है त। क्लियर? ल, सो अब हामी लेट गरिहालौँ न, हामीलाई थाहा भइसक्यो। अब यो केसेसमा हामी x equal to a sine theta let गर्नुपर्छ है। अब अघि जस्तै यसलाई पनि डिफ्रेन्सिएसन गर्नु with respect to theta. So dx upon d theta equal to, अब यसलाई के गर्नुहुन्छ? ए कस थिटा, अब यो डी थिटालाई उता मल्टिप्लाई गरिदिनुहोस्। So dx equal to a cos theta d theta गरिदिनुहोस् है। अब हामीलाई जसरी थाहा छ यहाँ ए भनेको 1 हो, भनेको यहाँ अब ए को साटो 1 लेख्नुहोस् न, किन ए लेख्नु पर्यो त हैन? सो हामीले यहाँ ए को साटो, मैले यहाँ ए नै छोडेँ, यहाँदेखि मैले चेन्ज गरिहालेँ है। यहाँदेखि यहाँ 1 लेखेँ, अब 1 मल्टिप्लाई गर्दाखेरि उति नै हुन्छ। सो मैले डिएक्स को साटो यति लेख्न पाउँछु। क्लियर? केही छैन, केही गरेकै छैन यहाँसम्म हैन? केही गरेको छु र? केही गरेको छैन है, बुझ्नुभयो? ल, सो यसपछि अब हामी के गर्छौँ हेर्नुहोस् त। अब अघि जस्तै के, अब हेर्नुहोस् न यहाँ डिएक्स छ, अब यो डिएक्स को साटो मैले यो राखिदिन्छु, सकियो के बाबु नानी हो, सकियो। अब सब्स्टिट्युसन मात्र गर्ने हो कि जे जे लेट गरेको छु त्यही राख्ने हो कि। अब यसपछि त केही गर्नु छैन नि। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। अब मैले के गर्नुपर्छ ल भन्नुहोस् त। यसपछि कति सिम्पल छ, मैले 1 गरेँ प्लस, अब हेर्नुहोस् त यो एक्सको साटो मैले के पुट गर्नु पाउँछु? ए साइन थिटा। अब ए भनेको हाम्रो 1 हो, साइन थिटा, सो हाम्रो 1 इन्टु साइन थिटा गर्दा साइन थिटा नै हुन्छ। सो मैले एक्सको साटो मैले साइन थिटा लेखेँ, बुझ्नुभयो? मैले यो एक्सको साटो हेर्नुहोस् त, एक्सको साटो मैले यो लेट गरेको छु, तर ए साइन थिटा छ। सो ए को भ्यालु हाम्रो 1 छ, त्यसै कारणले 1 इन्टु साइन थिटा गर्दा हाम्रो साइन थिटा मात्र आउँछ के। सो अपन, अब हेर्नुहोस्, upon root under 1 minus x square, x square भनेको हाम्रो के हुन्छ? ए साइन थिटा, ए भनेको 1 हो, त्यसैले साइन स्क्वायर थिटा मात्र हुन्छ, बुझ्नुभयो? ओके, अनि डिएक्सको साटो, यहाँ डिएक्सको साटो मैले के लेख्न पाउँछु? यो टर्म के, cos theta d theta. Clear? ल, यसलाई आईले मैले रिप्रेजेन्ट गरेँ है, आई भनेको इन्टिग्रल के, इन्टिग्रेसन। अब हेर्नुहोस्, अब यसपछि मैले के गर्छु भने 1 प्लस साइन थिटा माथि सेम लेखेँ, तल हेर्नुहोस् त 1 माइनस साइन स्क्वायर थिटा भनेको root under cos square theta हुन्छ कि। 1 माइनस साइन स्क्वायर थिटा भनेको, 1 माइनस साइन स्क्वायर थिटा भनेको हाम्रो के हुन्छ? कस स्क्वायर थिटा हुन्छ, किनकि मैले तपाईँलाई भने भर्खरै sine square theta plus cos square theta equal to 1, यो चाहिँ हाम्रो फर्मुला छ। अब यही फर्मुलाबाट डिराइभ गरिदिनुहोस् न मजाले, के छ र हैन। सो यो 1 अनि यो साइनलाई उता लैजानुहुन्छ भने 1 माइनस साइन स्क्वायर थिटा हुन्छ, कस स्क्वायर थिटा फर्मुला बनिदिन्छ। अब हेर्नुहोस् त, यहाँको यो रुटलाई हेर्नुहोस्, यो रुटलाई अनि यो स्क्वायरलाई काटिदिनुहोस्, मजाले काटिदिनुहोस्। यहाँ कस थिटा डी थिटा यहाँ लेख्नुहोस्, अनि यसपछि के गर्नुहोस्, 1 प्लस साइन थिटा अपन तल हाम्रो कस थिटा मात्र बदलिन्छ, स्क्वायरले रुटलाई काटिहाल्छ, यहाँ कस थिटा डी थिटा भयो। अब यो कस थिटा यो कस थिटा मजाले काटिन्छ हैन, मजाले काटिन्छ। अब हाम्रो 1 प्लस साइन थिटा डी थिटा भइदियो। अब यो डी थिटाले भित्रलाई बाँडिदिनुहोस् के। So integration d theta into 1 d theta plus integration sine theta d theta गरिदिनुहोस् मजाले। अब यो डी थिटाको के हुन्छ? थिटा मात्र हुन्छ, इन्टिग्रेसन प्लस साइन थिटाको माइनस कस थिटा हुन्छ प्लस सी। सो हेर्नुहोस् त, यहाँ माइनस यहाँ प्लस, सो मैले डाइरेक्टली यहाँ माइनस लेख्छु है, प्लस माइनस माइनस हुन्छ, सो यहाँ माइनस राखेँ।
क्लियर? अब हेर्नुहोस्, यहाँ ठिटाको साटो मैले के लेख्न पाउँछु? अघिकै प्रोसेसमा जाने के बाबु नानी हो, धेरै तनाव लिने होइन। हेर्नुहोस् त, x equal to a sine theta छ। मैले के गरेँ? एक्स बाई ए लेखेँ, इक्वल टु साइन थिटा। अब यो साइनलाई हटाउनु पर्यो। सो यता आएपछि sine inverse x by a भनिदिन्छ कि इक्वल टु थिटा भयो। अब यो साइनलाई यता लैजानु पर्दाखेरि हाम्रो इन्भर्स बनिदिन्छ के। So sine inverse x by a equal to theta. So मैले के लेख्न पाउँछु? थिटाको साटो sine inverse x by a लेख्न पाउँछु। सो लेखिहालौँ, sine inverse x by a लेख्न पाउँछु। अब हेर्नुहोस् है, एक्सको साटो मैले यहाँ के लेखेको छु? एक्स बाई ए। ए को साटो वान लेख्न पर्छ है एक्सको साटो हाम्रो, किनकि यहाँ ए को ठाउँमा हाम्रो वान दिएको छ यहाँ, यो कुरा ध्यान दिनु होला। सो ए को साटो मैले वान लेख्छु है। सो यहाँ तल वान हुन्छ, यहाँ वान हुन्छ, वान एक्स बाई वान भनेको एक्स नै हुन्छ। सो मैले यति मात्र छोडेँ है, मैले यति मात्र छोडेँ, माइनस। अब कस थिटा भनेको के हो? मजाले तपाईँलाई थाहा छ, बी बाई एच फर्मुला हो। अब अघिकै तरिकाले हामी यहाँ निकाल्छौँ कि। अब हेर्नुहोस् है, हेर्नुहोस् त, साइन थिटा, हेर्नुहोस्, साइन थिटा भनेको एक्स बाई ए छ। साइन थिटाको फर्मुला के हुन्छ? पी बाई एच हुन्छ। भनेको पी चाहिँ एक्स छ, एच चाहिँ ए छ है। पर्पेन्डिकुलर हाम्रो एक्स छ, हाइपोटेनस ए छ। अब हामीलाई बेस निकाल्नु पर्यो। बेस भनेको एच स्क्वायर माइनस के हुन्छ? P square. So root under h भनेको ए स्क्वायर, पी भनेको x square. So B base हाम्रो कति आयो? A square minus x square भयो। सो मजाले राखिदिउँ। अब बीको बी माथि, बी भनेको हाम्रो कति छ? यहीँ निकाल्यौँ है। बी भनेको हाम्रो कति छ? यही निकालेका छौँ, a square minus x square root अन्डरभित्र है, root under a square minus x square, a square minus x square upon b by h। H भनेको हाइपोटेनस हाम्रो कति दिएको छ? हेर्नुहोस् त, हाइपोटेनस यो, यसको सिधा हेर्नुहोस् ए छ। सो तल ए राख्नु पर्यो, यहाँ ए राख्नु पर्यो, प्लस सी। यही चाहिँ हाम्रो फाइनल एन्सर भइदियो। हेर्नुहोस् त कति सिम्पल। अब ए को साटो मैले के भनेको थिएँ यहाँ? हेर्नुहोस् त, वान दिएको छ, ए को साटो वान। सो मैले ए को साटो यहाँ वान लेख्छु। वान भनेको यतिको तल वानले डिभाइड गर्दाखेरि त्यति नै हुन्छ। सो मैले यहाँ के गरेँ? ए हटाइदिएँ। अनि यहाँ हेर्नुहोस् त, यहाँ पनि हाम्रो ए को साटो के हुन्छ? वान हुन्छ। सो वानको स्क्वायर गर्दाखेरि हाम्रो कति हुन्छ? वान हुन्छ। सो यहाँ मैले वान लेखेँ। क्लियर? सो हाम्रो कति हुन्छ? यति हाम्रो एन्सर हुन्छ है। यो हटाएँ, यही चाहिँ हाम्रो एन्सर भइदियो है। यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। ओके, कुनै कन्फ्युजन छ भने सोद्धा हुन्छ। ल, एकदम सिम्पल क्वेसन छ है। हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, केही पनि छैन यहाँ। मैले तपाईँलाई के भनेको थिएँ? हेर्नुहोस् त, यो इन्टिग्रेसन छ x plus two upon root under x plus यो वान भनेको ए जस्तै छ कि एक्स प्लस ए दिएको छ। सो एक्स प्लस ए आउने बित्तिकै तपाईँले के लेट गर्नु पर्यो? एक्स प्लस ए। हेर्नुहोस् त, एक्स प्लस ए छ र एक्स प्लस ए छैन, स्क्वायर हुनु पर्यो, मिलेन है। सो यो तरिकाले हामी जान मिल्दैन। ल, एट फर्स्ट तपाईँहरूले यसलाई के गर्नुपर्छ? रेसनलाइजेसन गर्नुपर्छ है। X plus two upon root under x plus one into root under x plus one upon root under x plus one गर्नुपर्छ। अब x plus two root under x plus one, तल हाम्रो के भइदिन्छ? रुट अन्डर एक्स प्लस वानको होल स्क्वायर भइदिन्छ। यहाँ डिएक्स भयो, यो स्क्वायरले रुटलाई काट्यो है। अनि x plus two x plus one upon x plus one भयो। यतिसम्म क्लियर? अब भन्नुहोस् त, यतिसम्म क्लियर भयो कि नै? अब हेर्नुहोस् है, integration x plus two root under x plus one। अब रुट अन्डर एक्स प्लस वानलाई मैले एक्स प्लस वानको पावर 1/2 लेख्न पाउँछु कि नै, रुटलाई हटाएर यसरी। अनि तल हाम्रो एक्स प्लस वान छ। अब हेर्नुहोस् त, यसको र यसको बेस सेम छ भनेको अब यसलाई मैले माथि लैजान मिल्छ कि नै? मजाले मिल्छ। सो त्यही काम गरौँ न, एक्स प्लस टू एक्स प्लस वानको पावर 1/2, अनि यहाँ वान पावर छ, माथि गयो भने घटाउनु पर्छ। सो माइनस वान गरेँ, 1/2 minus one. So x plus two plus one हाम्रो माइनस 1/2 भइदिन्छ यहाँ है, माइनस 1/2 भइदिन्छ। यहाँ चाहिँ डिएक्स छोड्नु भएन है, फेरि यहाँ डिएक्स छोड्नु भएन। ओके, ल यसपछि मैले के गर्छु भने हेर्नुहोस् है, एक्स प्लस, अब यसलाई मैले छुट्याउँछु कि एक्स प्लस वान प्लस वान मैले यसरी छुट्याउन मिल्छ? ल भन्नुहोस् त, यो एक्स प्लस टूलाई मैले x plus one plus one गर्न पाउँछु कि नै? एक्स प्लस टूलाई मैले x plus one plus one गर्न पाउँछु। अनि एक्स प्लस वानको पावर माइनस 1/2 मैले सेम लेखेँ कि यहाँ। अब हेर्नुहोस्, अब यसलाई मैले पालै पालो यहाँ मल्टिप्लाई गर्छु कि। सो मैले के गर्छु भने यहाँ ध्यान दिएर हेर्नुहोस् है, यो दुईटालाई एक टर्म माने, यसलाई सिङ्गल टर्म माने है। ध्यान दिएर हेर्नुहोस्, अब मैले यति टर्मलाई सुरुमा यसमा मल्टिप्लाई गर्छु। सो हाम्रो एक्स प्लस वानको पावर माइनस 1/2 छ, अनि यहाँ हाम्रो के छ, पावर वान छ, भनेको प्लस वान, बुझ्नुभयो? अनि प्लस अनि यति इन्टु वान गर्दाखेरि यति नै हुन्छ। सो वान एक्स प्लस वानको पावर माइनस 1/2, अनि यहाँ डिएक्स, अनि यो इन्ट्रिगेसनलाई बाँड्नुपर्छ के, इन्ट्रिगेसनलाई के गर्नुपर्छ, बाँड्नुपर्छ। अब यसपछि मैले के गरेँ, एक्स प्लस वानको पावर माइनस 1/2 प्लस वान गर्दाखेरि 1/2 हुन्छ, डिएक्स प्लस एक्स प्लस वानको पावर माइनस 1/2 डिएक्स हुन्छ। अब यसको इन्ट्रिगेसन गरौँ है त। यसको इन्ट्रिगेसन एकदम सिम्पल छ। अब पावरमा के गर्ने, एउटा बढाइदिने हो कि एक्स प्लस वानको पावर 1/2मा प्लस वान गरिदिनुहोस् न है। सो हाम्रो के हुन्छ, 1/2मा एउटा अझै जोडिदिनुहोस् के। सो कति हुन्छ, 3/2 हुन्छ होइन र, 3/2 हुन्छ, तल पनि 3/2 गरिदिनुहोस्, प्लस एक्स प्लस वानको पावर माइनस 1/2 छ, यसमा अझै एउटा जोडिदिनुहोस् त। एउटा अझै जोडिदिनुहुन्छ भने तपाईँको कति आउँछ, 1/2 आउँछ होइन र। जोडिदिनुहुन्छ भने कति आउँछ, 1/2 आउँछ। सो तल पनि 1/2 आउने भयो, प्लस सी भयो। अब हेर्नुहोस् त, यो रेसिप्रोकल गर्नुहुन्छ भने 2/3 एक्स प्लस वानको पावर 3/2 भयो, प्लस यो टू माथि गयो, एक्स प्लस वानको पावर 1/2 भयो, प्लस सी भयो। यही चाहिँ फाइनल एन्सर भयो है त। ओके, कुनै कन्फ्युजन भए सोध्नु होला है त, कुनै कन्फ्युजन भए सोध्नु होला। यो क्वेसनलाई कसरी ट्याकल गर्ने बुझ्नुभयो? मैले सुरुमा के गरेँ, यहाँ बेसलाई हेरेँ कि मिल्छ कि नै, त्यो लेट गर्ने खालको, लेट गर्नबाट मिलेन। अनि त्यसपछि हेरेँ रुट छ, रुटलाई रेसनलाइजबाट जाउँ आउँछ कि, अनि त्यो तरिकाले मैले जाँदाखेरि हेर्नुहोस् त धैर्यपूर्वक मैले सल्भ गरेँ भनेको हेर्नुहोस् त फ्लो फ्लोमा आउँदै गर्छ कि एन्सर। सुरुमा त मलाई पनि लाग्यो कि ए लेट गर्छु कि आउँछ भनेर, तर लेटबाट मिलेन, फेरि यहाँ स्क्वायर हुनुपर्ने थियो, यहाँ एक्स स्क्वायर भएको भए लेटबाट जान मिल्थ्यो, तर यहाँ अर्कै भइदियो। त्यसपछि मैले सोचेँ इन्ट्री यसलाई रेसनलाइजेसनबाट जाउँ आउँछ। अनि त्यही फ्लो फ्लोमा जाँदा जाँदै यहाँ तल हेर्छु बेस सेम छ, सो यसलाई माथि लैजान मिल्छ। फेरि हेर्छु यसलाई फेरि एक्स प्लस वान आछ भने यसलाई पनि एक्स प्लस वान बनाउँदाखेरि हाम्रो मिल्छ। सो यसरी फ्लो फ्लोमा आउँदै गर्छ कि। सो दिमागलाई पनि यसरी नै तपाईँहरूले डेभलप गर्नु पर्यो है। इक्जाम हलमा क्वेसन आउने बित्तिकै यसरी ब्रोड माइन्डले सोच्नु पर्यो कि यसरी होइन, यसरी गर्दाखेरि यसरी हुनसक्छ है। अघि नै तपाईँले प्लानिङ गरिसक्नुपर्छ कि यो क्वेसन कसरी सल्भ हुन्छ भनेर है। मैले कुनै पनि क्वेसन हेर्छु भने यो क्वेसन कसरी सल्भ हुन्छ दिमागमै एउटा रफ स्केच बनिसक्छ कि, अनि त्यसपछि कपीमा गर्ने हो कि यसरी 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 हो।
नत्र विथआउट प्लानिङ त कता जाने हो, कता जाने, डाइरेक्सनै थाहा हुँदैन त कता जाने हो। त्यसैले तपाईँले यहाँ पहिला मुख्य गरी फर्मुला थाहा हुनुपर्छ, त्यो क्वेसन कसरी सल्भ हुन्छ त्यो ध्यान दिनुपर्छ। कि रुट छ भने त्यसलाई रेसनलाइज गरेर हुन्छ कि त्यसलाई एक्स्ट्रा कुराहरू मल्टिप्लाई गरेर हुन्छ। सो त्यो सोच्नु पर्यो क्या है, त्यही तरिकाले आफ्नो माइन्डलाई बुस्ट गर्नु पर्यो है त। ओके, सो यसरी नै तपाईँहरूले सल्भ गर्नुहोला है। हेर्नुहोस् त कति सिम्पल थियो, 5 मार्क्समा सोधे रहेछ है। ल सो अगाडि बढौँ है त। ल सो अब हामी यो क्वेसनलाई हेर्छौँ है। अब यो क्वेसन हेर्ने बित्तिकै तपाईँलाई के थाहा हुन्छ ल भन्नुहोस् त। अघि यो क्वेसन गरेका थियौँ है यस्तो मोडेलको, 2x छ, मैले -5 ल्याइदिएँ, तर आफ्नो तर्फबाट मैले -5 ल्याउन पाउँछु र पाउँदैन नि। केही बुझ्नुभयो यति हेरेपछि? ल भन्नुहोस् त, मैले केही बोलिनँ यहाँ, तपाईँहरूले केही त बुझ्नुभयो होला। यहाँ मैले यहाँ भित्र यो हेरेँ, सोचेँ बाहिर नि बनाइदिउँ न त्यही, तर बाहिर त्यत्तिकै बनाउन मिल्दैन। सो आफ्नो तर्फले यो पनि थपेँ, क्लियर। अब हेर्नुहोस्, अब यसपछि यो दुईटालाई मैले एउटा माने, यो एक्लो भयो। अब पालै पालो यसले यसमा मल्टिप्लाई गर्नुहोस्, यसले यसमा गर्नुहोस् है। सो 2x minus 5 को पावर यहाँ 1 छ, यहाँ 5 छ, यहाँ 6 भइदियो, प्लस अनि यो dx पनि यहाँ गरिदिउँ है, प्लस 5 2x minus 5 को पावर 5 dx भयो, क्लियर। अब यसपछि मैले के गर्छु, यिनीहरूको पावर बढाउँछु कि। सो 2x minus 5 को पावर 7 अपन 7, अनि यहाँ हेर्नुहोस् त x को अगाडि 2 छ भने यहाँ पनि 2 राख्नुपर्छ, बुझ्नुभयो। प्लस यहाँ 5 हाम्रो बाहिर निकालिदिने, 2x minus 5 power 5 छ भने एउटा बढाउने, 6 अपन 6 गर्ने। यहाँ x को अगाडि चाहिँ यो x को अगाडि 2 छ भने तल 2 मल्टिप्लाई गरिदिने, प्लस c भयो। अब के गर्ने, 2x minus 5 को पावर 7 अपन 7 2 जा 14 प्लस 5 2x minus 5 को पावर 6 अपन 6 2 जा 12 प्लस c भयो। ओके, यही चाहिँ हाम्रो एन्सर आइसक्यो होला है। यो यसपछि त केही गर्न पनि मिल्दैन जस्तो लाग्छ है, यति नै हो। हेर्नुहोस् त हाम्रो आइसकेको छ एन्सर 2x minus 5 को power 7 upon 14 plus 5 2x minus 5 को power 6 upon 12 plus c। कति सिम्पल हेर्नुहोस् त, 2 मार्क्स कति इजिली हामी निकालेका छौँ है। 2 मार्क्स मजाले गेन गऱ्यौँ। यसरी नै इक्जाममा गर्नुहोला है। क्वेसन हेर्ने बित्तिकै थाहा हुनुपर्छ कि कुन मोडेलबाट सल्भ हुन्छ। अर्को क्वेसन हाम्रो रहेको छ यहाँ हेर्नुहोस् त, इन्टिग्रेसन अफ e को power x minus 1 upon e को पावर x plus 1 dx है। यो क्वेसन पनि सजिलो छ तर हल्का कन्फ्युजिङ टाइपको छ है। यसबाट तपाईँहरूले e को पावर x by 2 चाहिँ कमन निकाल्नुपर्छ। अब भन्नुहुन्छ यस्तोबाट कसरी कमन निकाल्ने है। सो तपाईँहरूले यस्तो एरेन्ज गर्नु पर्यो कि e को पावर x by 2 निकाल्दा पनि तपाईँको यो टर्म्स चाहिँ यति नै आओस् के, बुझ्नुभयो। सो मैले e को power x by 2 minus e को पावर माइनस x by 2 यदि यहाँ लेखेँ भने यो तपाईँहरूले मल्टिप्लाई गरेर ट्राई गर्न सक्नुहुन्छ, यही टर्म आउँछ के। हेर्नुहोस् त, e को पावर x by 2 र e को पावर x by 2 तपाईँहरूले जोडेर हेर्न सक्नुहुन्छ है। E को पावर x by 2 र e को पावर x by 2 भनेको x x 2 x 2 x by 2 गर्दाखेरि e को पावर x नै आउँछ कि, यही टर्म आउँछ। अनि योसँग हेर्नुहोस्, e को power x by 2 into e को पावर माइनस x by 2 भनेको यो माइनस र यो प्लस दुइटै काटिन्छ भनेको e को पावर 0 भनेको 1, त यहाँ 1 आइसक्यो। हेर्नुहोस् त कति सिम्पल। सो हामीले कमन निकाल्नुपर्छ e को पावर x by 2। यसै गरी तल गर्छौँ है, तल पनि हामी e को power x by 2 common निकाल्छौँ है। सो e को पावर x by 2 गर्छौँ, यहाँ बिचमा प्लस राख्छौँ र e को पावर माइनस x by 2 राख्छौँ, किनकि हेर्नुहोस् त यो माइनसमा हुन्छ यो प्लसमा हुन्छ, दुइटै काटिन्छ भनेको e को पावर 0 आउँछ, e को पावर 0 भनेको 1 हो।
मजाले हामी यसलाई सल्भ गर्न सक्छौँ यसरी, बुझ्नुभयो? यो क्वेसन देख्ने बित्तिकै तपाईँ के बुझ्नुहोस् भने हामीलाई e को पावर एक्स बाई टू जसरी नै कमन निकाल्नु छ भनेर बुझ्नुहोस् है। यसपछि तपाईँहरूले लेट गर्न सक्नुहुन्छ y equal to e को power x by two plus e को power minus x by two है। यो चाहिँ लेट गर्नुहोस्, बुझ्नुभयो? तपाईँहरूले यसलाई लेट गरिदिनुहोस् के, यो तलको पोर्सनलाई लेट गरिदिनुहोस्। अब यसलाई तपाईँहरूले डिफ्रेन्सिएसन गर्नुहोस् के, dy by dx equal to d by dx e को power x by two plus e को पावर माइनस एक्स बाई टू है। अब तपाईँहरूले डिफ्रेन्सिएसन गर्नुहोस् त, ई को पावर एक्स बाई टूलाई डिफ्रेन्सिएट गर्नुहोस् त के हुन्छ? सो यसलाई डिफ्रेन्सिएट गर्नुहुन्छ भने हेर्नुहोस् त, वान बाई टू अगाडि जान्छ अनि ई को पावर एक्स बाई टू नै हुन्छ। एक्सपोनेन्सियलको केसमा मैले के भनेको थिएँ ल भन्नुहोस् त, यहाँ टुप्पोको हेर्नुहोस् त वान बाई टू यहाँ तल झर्छ अनि यो चाहिँ सेम लेखिन्छ है। यसै गरी तपाईँहरूले यसको पनि गर्न सक्नुहुन्छ। ई को power minus x by two गर्नुहुन्छ भने तपाईँको माइनस वान बाई टू अगाडि आउँछ हेर्नुहोस् है, अनि ई को power minus x by two same नै हुन्छ। ओके, अब डिएक्स लेख्नु पर्दैन है, डेरिभेटिभ हामी गरिसकेका छौँ। अब हेर्नुहोस् डिवाई बाई डिएक्स हाम्रो यता छ, वान बाई टू ई को power x by two plus minus यहाँ माइनस वान बाई टू ई को पावर माइनस एक्स बाई two भयो। यहाँ डिवाई अनि यो डिएक्सलाई मैले यता लगिदिन्छु, यहाँ डिएक्स भइदियो है। अब हेर्नुहोस् त यसपछि डिवाई इक्वल टु अब वान बाई टूलाई मैले कमन निकालिदिन्छु कि यो ठाउँमा वान बाई टूलाई मैले कमन निकालेपछि ई को power x by two minus e को power minus x by two dx है। अब यो टूलाई मैले यता मल्टिप्लाई गरिदिन्छु है, टू डिवाई इक्वल टु ई को power x by two minus e को power minus x by two dx। अब हेर्नुहोस् है, यसको साटो मैले के लेख्न पाउँछु ल भन्नुहोस् त, यसको साटो मैले टू डिवाई लेख्न पाउँछु। सो हेर्नुहोस् न यही केस आएको छ हाम्रो यहाँ, यी हेर्नुहोस् त, यही आएको छ कि नै। अब यसको साटो मैले के लेख्न पाउँछु, टू डिवाई मजाले लेख्न पाउँछु है। र हेर्नुहोस् त यो चाहिँ सेम सेम आएको छ, यो काटिन्छ होइन र। अब यसपछि मैले भ्यालु पुट गरिदिन्छु यहीँ पछि है। इन्टिग्रेसन माथि चाहिँ ई को power x by two minus e को पावर माइनस एक्स बाई टू डिएक्सको साटो मैले टू डिवाई लेखेँ है, टू डिवाई लेखेँ मजाले। अनि तल मैले यसलाई लेट गरेको छु, हेर्नुहोस् त वाइले लेट गरेको छु, यहाँ तल वाइ भयो। मैले कन्सट्यान्ट टर्मलाई बाहिर निकालेँ, डिवाई अपन why गर्दाखेरि लग वाइ भयो होइन। सो लग वाइ लेख्ने बित्तिकै यो इन्टिग्रेसन हटाउनु पर्छ, प्लस सी भयो। अनि टु लग वाइ भनेको हाम्रो कति हो, वाइ भनेको यहाँ छ हेर्नुहोस् त, ई को power x by two plus e को power minus x by two plus c। यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। This is our final answer. 2 log e को power x by 2 plus e को power minus x by 2 plus c। This is our correct answer. यसरी नै तपाईहरुले सल्भ गर्नुहोला। सिम्पल छ के बाबु नानी हो, यसलाई अर्को तरिकाबाट गर्न मिल्छ, तर हाम्रो बुक्समा चाहिँ यही तरिकाले सल्भ गर्न भनेको छ है। यसलाई गर्ने तरिका धेरै छ कि अर्को तरिकाले पनि आउँछ, तर त्यसको एन्सर यहाँसम्म आउँदैन कि फेरि है। सो तपाईहरुले बेस्ट तरिका भनेको यही तरिकाबाट जानुस् है। ओके, तपाईहरुले यही तरिका फलो गर्नुस्, मजाले एन्सर मिल्छ। ओके, तपाईहरुले ई को power x by two common निकाल्ने हो, अनि त्यसपछि त कमन त्यसपछि तपाईहरुले लेट गर्नुस् अनि मजाले निकाल्नुस्। सो आजको लागि यति। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। सो यदि तपाईहरुले डिप्लोमा फर्स्ट इयरको म्याथको क्र्यास कोर्स लिन चाहनुहुन्छ भने तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ यो हाम्रो कन्ट्याक्ट नम्बर यो रहेको छ। तपाईहरुले यसमा कन्ट्याक्ट गर्नुस् अथवा वाट्सएप गर्नुहोस् है। हामी तपाईँले 24 आवरभित्र रेस्पोन्स गर्नेछौँ है। यसरी नै तपाईँहरूले फुल म्याथ कोर्सलाई हामीबाट मजाले पढ्न सक्नुहुन्छ। ओके, सो यदि क्लास राम्रो लागिरहेछ भने तपाईँहरूले हामीलाई सम्पर्क गरेर यो क्र्यास कोर्स लगाउन सक्नुहुन्छ। एकदम सजिलो तरिकाले, बेस्ट तरिकाले हामी तपाईँलाई पढाउँछौँ है। तपाईँको होल सिलेबस चाहिँ हामी कम्प्लिट गर्छौँ र यसको प्राइस कति हो भन्ने कुरा तपाईँहरूले इनबक्स गर्नुहोस् है, यसमा म्यासेज गर्नुहोस्, त्यहाँ डिटेल तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। ओके, ल, सो आजलाई यति। Thank you so much. See you in the next video. Okay, bye bye.